पत्रकार साथीहरूलाई एकदमै नमस्कार। र आज हामी अलिकति पृथक कुरामा तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यो फ्लेक्समा, यो ब्यानरमा हामीले राखिरहेछौँ यो पत्रकार सम्मेलन कार्यक्रम र राष्ट्रको एउटै आवाज अब बौद्धिक आन्दोलन। र हामीले यहाँनिर एउटा टपिक लिएका छौँ, राष्ट्र निर्माण नहुनुका प्रमुख कारण र कारक के होला। यसलाई कसले सम्बोधन गर्दैछन् भने पत्रकार मित्रहरू, राष्ट्रको लब्ध प्रतिष्ठित व्यक्तित्वहरू र संवाहक व्यक्तित्वहरू र संवेदनशील चिन्ता गर्ने व्यक्तित्वहरू पृथक पृथक बसेर तपाईँले लिएको इन्टरभ्यूमा, टेलिभिजनमा, युट्युबमा, पत्र पत्रिकामा, छापामा, विभिन्न मिडियाका विभिन्न माध्यमबाट तपाईँको चौथो आँखालाई राष्ट्रमा यो भएन, समृद्धि भएन, विकास भएन, यो भएन, यस्तो भएन भन्दै यावत रूपमा हामी आजको बौद्धिक समाजहरू तपाईँहरूलाई धेरै डाइटहरू पस्किरहेको अवस्थामा अब हामी होइन, एउटा चाहिँ नि हाम्रो अभियानले यो एउटा अभियान जुन यो शल्यक्रिया N1 भनेको चाहिँ नि तपाईँको शल्यक्रिया भनेको चाहिँ नि अब हामीले आइडेन्टिफिकेसन अफ the problem र जेनरलाइजेसन अफ the problem र sorting out of the problem, यो तिनवटा चिजलाई हामी लिँदैछौँ। एउटा हामीले आइडेन्टिफिकेसन अफ the problem भन्दा के हो त, यो देशमा राष्ट्र निर्माण नहुनुका कारण र कारक अथवा व्यक्तिहरू के हुन् भन्ने हामी पत्ता लगाउन चाहन्छौँ। त्यसलाई हामी रिसर्च गर्छौँ, त्यसलाई हामी चाहिँ एकदम अन्वेषण गर्छौँ, एउटा पोइन्ट भयो। र दोस्रो जेनरलाइजेसन अफ the problem, हामी कुन चाहिँ नि प्रब्लम चाहिँ हामीहरूको लागि सबैभन्दा एकदम अहिले त्यसलाई चिरफार गर्नुपर्ने, शल्यक्रिया नै गर्नुपर्ने, क्यान्सर भइरहेछ, ट्युबरक्लोसिस भइरहेछ, के भइरहेछ, त्यो कुरालाई चाहिँ नि हामी पहिचान र त्यसलाई हामी गर्छौँ र लास्टमा त्यसलाई हामी चाहिँ नि निराकरण गर्ने तर्खरमा लाग्छौँ। र साथीहरूलाई अहिले म के एउटा चाहिँ नि शुभेच्छा र एउटा चाहिँ नि जिज्ञासा र तपाईँहरूलाई कस्तो भने तपाईँ हामीलाई एकदम यस्तो खालको एउटा इन्टरोगेसन गरिदिनुहोस् होला र हामी तपाईँहरूलाई अहिले ओपन फोरम दिन्छौँ र हाम्रो दुवै हाम्रो यो वक्ता ओरेटर साहब, डाक्टर साहबहरू र हाम्रो कपिल सरले पनि यसमा अलिकति प्रकाश पार्नुहुन्छ। अलिकति मैले अब बुदागतमा गएँ। बुदागत जाँदाखेरि चाहिँ नि हामीहरूको यो केही पोइन्टहरू हामीले निकालेका छौँ र त्यो पोइन्टहरूमा चाहिँ नि हामी आउने दिनहरूमा एउटा निर्ममभन्दा निर्मम बहस र मन्थन गर्छौँ र सबै संवाहक र बुद्धिजीवी सर्कलहरू एउटा आन्दोलनको रूपमा एकै ठाउँमा यही आउने मङ्सिर 28 गते हामी काठमाडौँ क्षेत्र नम्बर 3 मा दिउँसो 1 बजे एउटा कार्यक्रम गर्दैछौँ र त्यो कार्यक्रममा हामीसँग त्यस्ता सबै व्यक्तिहरू जुटाउने कोसिस गरिरहेको छौँ र जुटाउने क्रममा आज हामी चाहिँ एउटा खालि सूचना तपाईँहरूलाई प्रवाह गर्ने हैसियतमा हामी 3 जना छौँ र एकजना हामीले एक्सपेक्ट गरेका छौँ र उहाँ आउनुहुनेछ। अहिले मसँग यहाँ सहयात्रा गरिरहने डाक्टर गोपीलाल न्यौपानेज्यू र हाम्रो कपिल पौडेलज्यू यहाँ उहाँले चाहिँ नि केही तपाईँहरूलाई अरू जिज्ञासा क्लियर गराउनुहुनेछ। र हामीले अलिकति कस्तो हो भने यहाँ असक्षम नेतृत्वहरूले, अब म पोइन्ट बुदागतमा जान्छु, असक्षम नेतृत्वहरूले जहिले पनि सक्षम नेतृत्वहरूलाई चाहिँ नि हामीलाई एउटा दास जस्तो मानसिकतामा लगेर देशलाई चाहिँ नि एकदमै एउटा सङ्कुचित उसमा लग्दै, त्यस कारणले हामी चाहिँ नि अब सक्षम व्यक्तित्वहरू चाहिँ नि हामी एकै ठाउँमा हुनुपर्छ, गोलबद्ध हुनुपर्छ र त्यो धारणालाई चाहिँ नि डेभलप गर्नुपर्छ भनेर यो कार्यक्रमलाई इनिसिएटिभ लिएको हो। र अरू हामी अब दोस्रो बुदामा जाँदा जस्तै राज्य संयन्त्रमा एकदमै व्यथिति भयो। व्यथिति पनि यस्तो खालको भयो कि तपाईँको अब तपाईँहरूलाई थाहा छ पत्रकार महोदयहरू, हामीहरूले चाहिँ नि कस्तो भने व्यथिति हुने, त्यसपछि वयोवृद्धले चलाउने, 4चोटि प्रधानमन्त्री बन्ने, 5चोटि, अब छैटौँचोटि प्रधानमन्त्री बन्ने र नथिङ, गुड फर नथिङ, हामीले केही पनि पाउनेवालामा छैनौँ। किन भन्दाखेरि यो कुराहरू जस्तै लाइक उहाँहरूसँग त्यो खालको एउटा प्रतिभा अथवा त्यो खालको एउटा हामीले आशा गर्ने, भरोसा गर्ने, त्यसलाई राष्ट्र निर्माण हुन्छ, यी चिजहरूले चाहिँ उहाँले यस्तो गरिदिनुहुन्छ, उहाँले यसरी देशलाई चाहिँ एउटा जिडिपी माथि लानुहुन्छ, एनडिपी माथि लानुहुन्छ, त्यसपछि आएर फास्ट ट्र्याक चाँडै बन्छ, यस्ता खालका मिसन, भिजन, अब्जेक्टिभ, प्लान केही नभएको र सिर्फ प्रधानमन्त्री बन्नको लागि, मन्त्री बन्नको लागि मात्र।
त्यो खालको एउटा संयन्त्र व्यथितिको एउटा डेभलप भइरहेछ र त्यो डेभलपलाई चेर्नको लागि अब बौद्धिक समाज एक हुनुपर्छ भन्ने हाम्रो मान्यतासहित हामी कार्यक्रम गर्दैछौँ र त्यो कार्यक्रममा तपाईँहरूलाई फेरि निमन्त्रणा गर्नेछौँ। त्यसै गरी यहाँनिर अर्को एउटा के छ भन्दाखेरि हामीसँग अत्याधिक प्राकृतिक स्रोत र साधनलाई युटिलाइजेसन गर्ने त्यस्तो खालको एउटा संयन्त्र, थिङ्क ट्याङ्कहरू, त्यस्तो खालको एउटा जुन राज्य सञ्चालन गर्ने, सत्ता सञ्चालन गर्ने व्यक्तिहरू नै भइदिएनन्। खालि बिहान उठेदेखि बेलुकासम्म कुनै दल या दलका नेताहरूलाई कसरी सिद्धाउने, कसरी जेल लैजाने, कसरी उनीहरूलाई चाहिँ नि निस्तेज गर्ने भन्ने राजनीति र एउटा फार साइटेड प्लान भएको, एउटा कार्ययोजना भएको, कार्यनिर्देशिका भएको मार्ग प्रशस्त गर्ने र हामीलाई आशा र भरोसाको दियो जगाउने टाइपको संयन्त्र र राज्य संयन्त्र नै निर्माणै भएन साथीहरू। त्यस कारणले आज हामी यो विषयमा चाहिँ नि छलफल गर्न तपाईँहरूसँग यो पत्रकार सम्मेलन गरिरहेको छौँ। र अर्को पोइन्ट हामी जस्तै सूचना सञ्चार र प्रविधिको अधिकतमभन्दा अधिकतम हामीले उपयोग गर्न पाउने र तपाईँहरूले अस्ति भर्खर देख्नुभएको छ एआईको कुरा के हो र एआई भनेको पनि एउटा प्राइम मिनिस्टरले आन्सर दिन नसक्ने, तपाईँहरूले टेक्नोलोजीको दुनियाँमा त कसरी हामीलाई लाने, स्मार्ट सिटीको अवधारणालाई कसरी लिएर आउने, अमेरिकामा जाँदाखेरि अमेरिकाको एउटा पत्रकारले बोल्दाखेरि उहाँले एउटा राम्रो खालको आन्सर पनि दिन नसक्दाखेरि हामी बौद्धिक समाज एकदमै मर्माहत भएका छौँ र यस्ता व्यक्तिहरूको अगाडि हाम्रो राज्य संयन्त्र छ। यो राज्य संयन्त्रले हामीलाई कहाँ पुर्याउँछ? र अर्को साथीहरूलाई म के पनि भन्न चाहन्छु भने अबको मौजुदा एक्जिस्टिङ पार्टीहरूलाई 20 देखि 30 वर्ष यो शासन सत्ता र राज्य सत्ता दिए पनि तपाईँहरूले हामीले यहाँनिर केही पनि नथिङ चेन्ज, केही पनि चेन्ज पाउँदैनौँ र यो यथास्थितिवादी र पुरातन भए हामी जिडिपीमा कुनै पनि हाम्रो पर क्यापिटा इन्कम पनि माथि जाने छैन। र इकोनोमिक्सको बारेमा अहिले हामीसँग डाक्टर गोपीलाल सर हुनुहुन्छ, उहाँले अझ बढी दिनुहुन्छ। म चाहिँ नि नेतृत्व विकासमा बढी चाहिँ नि बढी मेरो आफ्नो चाहिँ नि सोच र आफ्नो चाहिँ नि एउटा विषय विज्ञ विषय भएको कारणले म त्यसमा अलिकति प्रकाश पार्न चाहन्छु। र जस्तै अब एउटा भनिन्छ अमेरिकामा, अर्को एउटा बुदामा जाँदा अमेरिकामा हरेक दिन 500वटा उद्यमीहरू चाहिँ नि निस्कन्छन् र त्यसले हरेकमा कम्पाउन्ड इन्ट्रेस्ट आएर रेभेन्यूहरू माथि जान्छ। तर हाम्रो नेपालमा त्यस्ता खालका सब्सिडी दिने, त्यस्ता खालका ब्याङ्किङ प्लानिङहरू दिने, त्यस्ता खालका इन्भेस्टमेन्टका प्लानिङहरू दिने, कुनै त्यस्तो खालको प्लानिङ दिँदैनन्, जसले गर्दाखेरि हाम्रो उद्यमी त परै जाओस्, भएको उद्यमी पनि छोडेर जान्छन्। र म पत्रकार मित्रहरूलाई म एउटा सानो स्टोरी सानो सर्टकटमा टुङ्गाउन चाहन्छु। एकजना व्यक्ति तपाईँको दुबईबाट अलिकति पैसा कमाएर चाहिँ यहाँनिर रेस्टुरेन्ट खोल्न आए। उहाँले चाहिँ नि 6-7 जना इम्प्लोइजहरू राखे र 6-7 जना इम्प्लोइज राख्दाखेरि कोही माओवादी समर्थित, कोही एमाले समर्थित, कोही कङ्ग्रेस समर्थित, कोही कोहीसँग समर्थित, यसरी हुँदाखेरि पार्टीको हरेक कार्यक्रममा जाँदाखेरि चाहिँ नि हरेक इम्प्लोइजहरू चाहिँ नि पार्टीबाट त्यहाँ जानु पर्यो। यहाँ वेटर जाने कहिले, कुक जाने कहिले, सेफ जाने कहिले, त्यसरी जाँदाखेरि त्यो व्यक्तिले आफैले आफ्नो उद्योगलाई, आफ्नो एउटा उद्यमलाई बेचेर फेरि चाहिँ नि दुबई जानु पर्यो। यो अवस्था छ हाम्रो देशमा। र यस्तो सोचलाई फार साइटेड प्लानिङ गरिदिने, सब्सिडी दिने र अलिकति इकोनोमिक सपोर्ट दिने, राज्यले लोन चाहिँ नि 2% 1%मा दिनेमा हामी 14, 15, 16%को लोनमा चाहिँ नि हामी उद्योग धन्दा सञ्चालन गरिरहेछौँ र यस्तो परिस्थितिमा राज्य निर्माण हुन लगभग असम्भव छ भन्ने छ। तर अब हामी सम्भावनामा काम गर्न चाहन्छौँ र हामी बौद्धिक साथीहरूसँग यो विषयमा निरन्तर एकदमै निर्ममभन्दा निरन्तर निर्मम हामी छलफल गर्नेछौँ। र अर्को यहाँनिर अब यो मुद्दालाई त हामीले अहिले तपाईँ पत्रकार साथीहरूले जहिले पनि उठाइरहेको मुद्दा हो। भ्रष्टाचार हाम्रो चाहिँ नि नीतिगत, व्यक्तिगत, त्यसपछि संस्थागत हुँदै पोलिसीमा सम्म चाहिँ कुनै एउटा राष्ट्रको राम्रो खालको पोलिसी, हाइड्रोको होस्, फास्ट ट्र्याकको होस्, कुनै त्यहाँनिर राम्रो पोलिसीमा राम्रो कमिसन उहाँहरूलाई बच्छ, प्रोटेक्सन हुन्छ भने मात्र पोलिसीको कुराहरू चाहिँ अगाडि बढ्ने भयो, नत्र भने त्यो पोलिसी, त्यो कन्ट्र्याक्ट, त्यो असाइनमेन्ट, त्यो एमओयु, त्यो अरू चाहिँ नि G2G, यो कुनै पनि यो नहुने भयो पत्रकार साथीहरू। त्यस कारणले आजको यो शल्यक्रिया N1 हामीहरूले स्टार्ट गर्न लागेको छौँ। र तपाईँहरूलाई मैले अर्को यो अब हामी शासकीय प्रणालीमा त तपाईँहरूलाई लास्टमा कस्तो भने हामीसँग घरकै पछि सांसदहरू भइसके, देशले हामीले अर्थले धानिरहेको छैनौँ। अब हामी झन्डै झन्डै 6 महिना जति पनि स्यालेरी खुवाउन नसक्ने र हाम्रो प्रत्येक व्यक्तिमा 26,000 86,000भन्दा बढी चाहिँ नि लोनको भार हामी त्यो गइसक्यौँ प्रत्येक पर हेड। भनेपछि यस्तो परिस्थिति सिर्जना गर्दाखेरि हामी कुनै पनि त्यसको उद्योग धन्दा कल कारखाना एक्सपेक्टेसन र त्यो प्रत्येक व्यक्तिले चाहिँ हामीले गर्न नसकेको अवस्था। र म तपाईँहरूसँग अब अलिकति अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि पत्रकार साथीहरूलाई चाहिँ नि अन्तिममा यो जुन अब सङ्घीयताले हामी एकदमै मर्माहत भइरहेछौँ, यसले गर्दाखेरि हामीहरूले कस्तो भने खालि एउटा स्यालेरी खुवाउने एउटा कन्ट्री भइराखेका छौँ र त्यो स्यालेरी खुवाउने एउटा कन्ट्री हुँदाखेरि चाहिँ नि हामी आर्थिकको एउटा जुन जस्तै त्यो बजेटहरू पूर्वाधार विकास यो चिजहरूमा हामीले कहिले पनि अब सोच्ने दिनहरू गए। अब स्यालेरी दिनलाई मात्र पनि धौधौ पर्ने अवस्था आइसकेको छ र यस्तो कोलिसन गभर्मेन्टले खालि हामीहरूलाई चाहिँ एउटा निस्तेजको र एउटा परिबन्धको र एउटा नथिङ कुनै पनि एउटा आइसिआई भन्छ इनोभेसन, क्रिएटिभिटिज र आइडियाज, तपाईँको इनोभेटिभ कामहरू कुनै पनि नवीनतम सोचका कामहरू देशलाई माथि लैजाने कुनै त्यो सोचै छैन। तपाईँले you just think of about your prime minister, उहाँमा के छ त, के हामीले एक्सपेक्ट गर्न सक्छौँ? र भोलि बन्ने उहाँले हिजो दरबार मार्गमा एउटा आमसभामा दिनुभएको छ हिजो अस्ति कि अबको फेरि त्यसपछि आएर प्राइम मिनिस्टर शेरबहादुर देउवा। अब तपाईँ हामी बुझौँ के त त्यो क्षमता, त्यो दक्षता, त्यो स्पष्टता, त्यो उहाँको चाहिँ ऊर्जा हामीले राष्ट्रले प्रिभिलेज अथवा त्यो राष्ट्रले चाहिँ त्यो अग्रगामी सोचमा हामीले पाउँछौँ होला त? अफकोर्स not, किनभने त्यो सबै सकिसक्यो र खालि एउटा प्रधानमन्त्रीको कुर्सीमा बस्दिनको लागि एउटा स्थापनाको लागि एउटा स्ट्याचु राखे जस्तो हुन्छ। त्यसकारण आर्थिक समृद्धि हामीले परिकल्पनामा मात्र या कल्पनामा मात्र जानुपर्छ। र म तपाईँलाई यति भन्दै पत्रकार साथीहरूलाई अहिले तपाईँहरूले म यो एउटा ह्यान्ड्स आउट दिन्छु तपाईँहरूलाई, यो तपाईँहरूले अब म यस पछाडि हाम्रो डाक्टर साहबलाई मैले बोलाएँ र उहाँले केही भन्नुहुन्छ, केही तपाईँहरूसँग जिज्ञासा र सबै कुराहरू राख्नुहुनेछ। र म तपाईँसँग के अपेक्षा राख्छु भने तपाईँहरूले जति सकेको त्यस्तो यो राष्ट्र निर्माणको विषयमा तपाईँहरूसँग प्रश्न छ भनेदेखि म एकदमै तपाईँहरूलाई खुसी साथ हामी एन्टिसिपेट गर्छौँ भन्दै तपाईँहरूलाई यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you.
मैले भन्दै आएको, मैले बोल्दै आएको, मैले भन्दै आएको र यहाँ मार्फत विचारहरू व्यक्त गर्दै आएको कुरो के छ भने हामी कहाँ चार किसिमका, सामान्यतया चार किसिमका सिद्धान्तहरू संसारमा छन् साथीहरू। एउटा सिद्धान्तले समाजवाद र साम्यवादलाई प्रमोट गर्छ। एक किसिमका मान्छेहरू समाजवादी छन् वा साम्यवादी छन्। साम्यवादी सिद्धान्त बोक्ने मान्छेहरू कस्ता हुन्छन्? हामीले भेनेजुएला हेरौँ, हामी उत्तर कोरियालाई हेरौँ, साम्यवादी सिद्धान्त बोक्ने साथीहरूले चलाउने राजनीति त्यही हो। पत्रकार साथीहरू, तपाईँहरूलाई म अर्को एउटा सिद्धान्त पनि छ, त्यो सिद्धान्त भनेको मोनार्की अथवा राजतन्त्रवादी सिद्धान्त, मोनार्किस्टहरूको सिद्धान्त। यो मोनार्किस्टहरूको सिद्धान्त पनि दुनियाँमा चलेकै छ। हाम्रै सार्क रिजनमा भुटान एक्टिभ मोनार्कीबाट चलेको देश हो, ब्रिटेनमा मोनार्की छ, युरोपका केही देशहरूमा मोनार्की छ, जापानमा मोनार्की छ। मोनार्कीले पनि देश चलेकै छन्। यो अर्को किसिमको सिद्धान्त हो। रोयलिस्टहरूको सिद्धान्तबाट पनि देशहरू चलेकै छन्। तेस्रो किसिमको सिद्धान्त हो यो मोनार्किस्टहरूको। र अर्को एउटा सिद्धान्त छ, त्यो क्यापिटलिजम, त्यो पुँजीवादी सिद्धान्त, त्यो फ्री मार्केट क्यापिटलिजम अथवा त्यसलाई क्रोनी क्यापिटलिजम अर्थात् स्टेट क्यापिटलिजम, अनेक किसिमले व्याख्या हामीले गरेकै छौँ। चिनको उदाहरण लिँदाखेरि हामी स्टेट क्यापिटलिजम भन्छौँ, रुसको उदाहरण लिँदा हामी क्रोनी क्यापिटलिजम भन्छौँ, अमेरिकाको भन्दाखेरि हामी मार्केट क्यापिटलिजम भन्छौँ, फ्री मार्केट क्यापिटलिजम भनेर भन्छौँ। यो चारवटा सिद्धान्तहरूले संसार गाइडेड छ।
योबाट बाहिर हामीले मान्छे खोज्नु हुँदैन साथी हो। कि त मान्छे सोसलिस्ट छ, कि त मान्छे कम्युनिस्ट छ, कि त मान्छे रोयालिस्ट छ, कि त फ्री मार्केट क्यापिटलिस्ट छ या क्रोनी क्यापिटलिस्ट छ या त स्टेट क्यापिटलिस्ट छ। चिनिया सरकार कम्युनिस्ट पार्टीको भए पनि ऊ स्टेट क्यापिटलिजम चलाइरहेको छ। रुसको सरकार पुटिनजीहरू क्रोनी क्यापिटलिजम चलाइरहेका छन् र अमेरिका फ्री मार्केट क्यापिटलिजम चलाइरहेको छ र भारत पनि त्यही बाटोमा छ अहिले। यो चारवटा सिद्धान्तमध्ये हामीले छान्ने चाहिँ कुन हो? अब एक्जाम्पल लिनुहोस्, हामीले कहाँ जाँदा बेस हुन्छ, हामीले कसको कुन सिद्धान्तको छहारे लिँदाखेरि बेटर होला? समाजवाद र साम्यवादको कुरो गर्नुहुन्छ, उत्तर कोरिया एउटा एक्जाम्पल हो, भेनेजुएला अर्को एक्जाम्पल हो, भियतनाम अर्को एक्जाम्पल हो, क्युबा अर्को एक्जाम्पल हो। केही देशहरू साम्यवादी र समाजवादी सिद्धान्तलाई अँगालेर हिँडेकै छन्। हामीले यदि देश त्यस्तो बनाउने हो भने हामीले भनौँ शिक्षा र स्वास्थ्य निःशुल्क हुनुपर्छ, ट्रान्सपोर्टेसन सरकारले चलाउनुपर्छ, बोलौँ हामी ती देशहरूमा हुने हो शिक्षा र स्वास्थ्य निःशुल्क। स्टेट क्यापिटलिजम चलाउने हो भने चीन जस्तो हेरौँ, जहाँ सरकारले नै व्यापार गर्छ, निजी क्षेत्रले पनि व्यापार गर्छ। स्टेट क्यापिटलिजम चलेका देशहरू हुन् ती। होइन, हामी यदि फ्री मार्केट क्यापिटलिजम चलाउन चाहन्छौँ, मार्केट इकोनोमी चलाउन चाहन्छौँ भने हामीले अमेरिका र भारत त हेर्नै पर्छ, युरोप हेर्नै पर्छ। हामीले फ्रान्स हेरौँ, जर्मन हेरौँ, इटली हेरौँ, स्क्यान्डिनेभियन कन्ट्रीहरू हेरौँ, अनि भारत हेरौँ अथवा अहिलेको बङ्गलादेश हेरौँ, जहाँ फ्री मार्केटले काम गरिरहेको छ। यदि हामी विकास गर्न चाहन्छौँ र नेपाली मानसिकता अनुसारको विकास गर्न चाहने हो भने हाम्रो सिद्धान्त, मलाई मनपर्ने मेरो प्रेफर्ड थियोरी भनेको यो देशमा हामीले यदि मार्केट इकोनोमीमा यो देशलाई लिएर जान पाएदेखि हामी थुप्रै समस्याको समाधान गर्न सक्छौँ। त्यो मार्केट इकोनोमी किन चाहियो हामीलाई? यहाँ शल्यक्रिया भनेको छ, एकचोटि शल्यक्रिया गरौँ न त। पत्रकार साथीहरू, उपस्थित साथीहरू, हामीले पञ्चायती व्यवस्था हुँदाखेरि मिक्स्ड इकोनोमी चलायौँ। कतिपय तपाईँहरू पञ्चायती व्यवस्थामा जन्मिनु पनि भएको हुनसक्छ, हामीले त भोग्यौँ त्यो। पञ्चायती व्यवस्थाको आर्थिक आधार भनेको मिश्रित अर्थतन्त्र थियो। तपाईँहरूले गुगल सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। त्यसपछि बहुदलीय काल आयो, संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र थियो हामीसँग, त्यतिखेर पनि मिक्स्ड इकोनोमी थियो, मिश्रित अर्थतन्त्र थियो। अनि अहिले गणतन्त्रको कालमा पनि नेपालको अर्थतन्त्र कुन हो भन्दाखेरि के भन्नुहुन्छ? मिश्रित भन्नुहुन्छ कि भन्नुहुन्न? संविधानमै व्यवस्था छ, नेपालको अर्थ प्रणाली मिश्रित अर्थ प्रणाली हो, जहाँ तीनवटा एक्टर्सहरूले काम गर्छन्, private actor, public sector, government sector, त्यो अनि कोअपरेटिभ सेक्टर। यो तीनवटा सेक्टरले, गभर्मेन्टले यहाँ एउटा प्लेयर हो इकोनोमीको, अर्को प्लेयर भनेको प्राइभेट सेक्टर हो, अर्को प्लेयर भनेको कोअपरेटिभ सेक्टर हो। अब म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, नेपालको कोअपरेटिभ सेक्टर ध्वस्त छ, बदनाम छ, अपमानित छ, ठगीमा चुर्लुममा डुबेको छ, जनतालाई आतङ्कित पारेर कोअपरेटिभहरू चलेका छन्। त्यसैले नेपालको तीनटा पिलरमध्ये, नेपालको अर्थतन्त्रको तीन पिलरमध्ये एउटा पिलर ठगी धन्दामा संलग्न छ, ठगहरूले त्यो सहकारी चलाइरहेका छन्। 37,000 सहकारी मध्ये 18,000मा जनताको रकम हिनामिना भएको छ। यहाँ साथीहरू कहिले 86 अर्ब मध्ये 60 करोड पो यताउति भयो होला त, अरू पैसा खोइ, त्यो किन खोजे नखोजेको भनेर भन्छन्। 60 2-4 करोड 80-90 अरबको कुरो होइन, 10 खर्बभन्दा बेसी रकम हिनामिना भएको छ सहकारी मार्फत। म आग्रह गर्न चाहन्छु, नेपालको तीन खम्बे अर्थनीतिमा एउटा खम्बा ध्वस्त भयो। अब अर्को खम्बाको कुरा गरौँ, सरकारी क्षेत्र कस्तो छ? सरकारी क्षेत्र हेर्नुहोस्, गभर्मेन्ट एक्सपेन्सेस तपाईँले 1 करोड रुपियाँ गभर्मेन्टले खर्च गर्यो भने 40 लाख गभर्मेन्टले फिर्ता लान्छ कर्पोरेट ट्याक्स भनेर, रह्यो 60 लाख। त्यो 60 लाखमा तलदेखि माथिसम्म पैसा नखाइकन काम गर्दैन, गभर्मेन्टको काम हुँदैन। त्यसैले मैले भने गभर्मेन्टले जति एक्सपेन्स बढाउँछ त्यत्तिकै बेसी करप्सन हुन्छ।
गभर्मेन्ट सेक्टर पनि समाप्त भएको छ, ध्वस्त पारेका छन् साथीहरूले। रह्यो एउटा प्राइभेट सेक्टर। प्राइभेट सेक्टर आतंकित छ, प्राइभेट सेक्टरलाई आतंकित पारिएको छ। नियमले, कानुनले, बन्धनले, सबै नियम यस्ता कडा छन्, कुनै कानुनले प्राइभेट सेक्टरको मुख थुनिदिन्छ, कुनै कानुनले प्राइभेट सेक्टरको खुट्टा बाँधिदिन्छ, कसैले हात बाँधिदिन्छन्। प्राइभेट इन्डिभिजुअलले यहाँ केही गर्न सक्ने स्थिति नै छैन। अनि यो देशको इकोनोमी बन्छ हो, शल्यक्रिया यसमै गर्नु पर्यो। त्यसैले हामीले जुन नीति लियौँ मिश्रित अर्थ प्रणाली, साथी हो, गम्भीर त्रुटि ती छ। मिश्रित अर्थ प्रणाली नै नेपालको समस्या हो। मिश्रित हुनै सक्दैन। एउटै मान्छे एट अ टाइम हात्ती पनि घोडा पनि हुनै सक्दैन। कि ऊ हात्ती मात्रै हुन्छ कि ऊ घोडा मात्रै हुन्छ, एउटै चिज दुईटा एट अ टाइम हुनै सक्दैन। त्यसैले मैले भने, मैले एकचोटि अब यदि मिश्रित अर्थ प्रणाली गलत हो भने त्यसको काउन्टरमा कुन अर्थ प्रणाली हुन्छ? हामी जाउँ न त, त्यसो भए मार्केट इकोनोमीमा जाउँ न त। मार्केट इकोनोमीमा, कम्पिटेटिभ ओपन मार्केट इकोनोमीमा जाउँ न त हामी त्यसो भए। अनि त्यसले चाहिँ के गर्छ त भन्दाखेरि म आग्रह गर्न चाहन्छु, यदि हामीले मार्केट इकोनोमीलाई यो देशबाट हामीले यो देशमा लागू गर्ने हो भने मार्केट इकोनोमीले पहिला बजेटमा सुधार गर्छ। तपाईहरुले याद गर्नु भएको छ कि छैन, नेपालमा डेफिसिट बजेट प्रस्तुत हुन्छ। डेफिसिट बजेट भनेको आम्दानीभन्दा खर्च बेसी भएपछि डेफिसिट बजेट प्रस्तुत हुन्छ। हामीले ध्यान पुर्याउनु पर्ने कुरो के छ भने हाम्रो सरकारले खर्च गर्ने भोल्युम बढाउँछ, आम्दानीको स्रोत छैन, अनि उसले के गर्छ? घाटा बजेट संसदमा प्रस्तुत गर्छ। घाटा बजेटको मतलब के हो भने आन्तरिक र बाह्य लोन उसले लिनुपर्छ। अहिले नेपालले 25 खर्ब चान्चुन आन्तरिक र बाह्य लोन छ नेपालको, त्यसमध्ये 13 अर्ब आन्तरिक लोन नेपालको सरकारले नेपाली जनतासँग 13 अर्ब आन्तरिक ऋण लिएको छ। त्यो 13 खर्ब आन्तरिक ऋण लिएको छ। यही वर्ष यो 5-7 महिनामै 5.5 अर्बभन्दा बेसी आन्तरिक ऋण उठाइसक्यो गभर्मेन्टले राष्ट्र ब्याङ्क मार्फत। यो भने के हो त? यो बडो बुझ्नु जरुरत छ। हामी सतै नबनौ साथी हो। आन्तरिक ऋण भनेको तपाईँ हाम्रो पैसा सरकारले तलब खान लाने हो। प्रत्येकको गोजीबाट पैसा जब गभर्मेन्टमा जान्छ त्यसलाई हामी इन्टर्नल लोन भन्छौँ। तपाईँको पैसा जब गभर्मेन्टले तलब खान लान्छ अनि तपाईँको गोजी रित्तो भयो कि भएन? त्यसैले मैले भने इकोनोमिक रिसेसन नेपालको आन्तरिक लोनको कारणले भएको छ। आन्तरिक लोन सरकारले लिन्छ, एक वर्षमा कम्तीमा 40 देखि 50 अर्बसम्म आन्तरिक लोन लिन्छ। त्यो भनेको जनताको पैसा हो। एकातिर सरकारले ट्याक्स लगाएर पैसा लिएर जान्छ, अर्कोतिर तपाईँसँग सोझै ब्याङ्किङ च्यानल मार्फत तपाईँको पैसा पनि गभर्मेन्टले लान्छ। अनि त्यसले के गर्छ? तलब खान्छ, कन्जम्सन गर्छ, त्यसले प्रोडक्सन गर्दैन। फलस्वरूप के भयो? डेफिसिट बजेट प्रस्तुत गर्दाखेरि एकातर्फ जनताको पैसा गभर्मेन्टले तलब खान लग्यो, अर्कोतर्फ वैदेशिक लोन मार्फत विदेशी लोन लिएर त्यो पे ब्याक पनि गर्नु पर्यो, एक्सटर्नल लोन पनि बढ्यो। त्यसैले तपाईँसँग पैसै रहँदैन। मान्छे इकोनोमिक रिसेसन भनेर भन्छन्, आर्थिक मन्दी छ यो देशमा, खर्च गर्न सक्दैनन् भनेर भन्छन्। पैसा जति सरकारले लगेपछि खर्च कहाँबाट हुन्छ बाबा? तपाईँहरू be serious in this matter. तपाईँ घरको अभिभावक हुनुभयो, छोराको, छोरीको, बुहारीको, नातिको जम्मैको पैसा बाउले लगेर जुवा खेल्यो भने अनि छोराछोरीले कहाँ गएर खर्च गर्छन् त? Very important. मैले तपाईँसँग मिलियन डलर प्रश्न यही हो, नेपालको इकोनोमिक रिसेसन नेपालको पोलिसी, गभर्मेन्टको पोलिसीले गर्दा भएको छ। त्यसैले मार्केट इकोनोमीमा डेफिसिट बजेट प्रस्तुत गर्न पाइँदैन, कि त ब्यालेन्स बजेट कि त सरप्लस बजेट। अमेरिकाले जिन्दगीमा अमेरिकन इतिहासमा एकचोटि डेफिसिट बजेट प्रस्तुत गरेको छ। जिन्दगीभरि अमेरिकाको इतिहासमा सरप्लस बजेट पेश हुन्छ, किनकि त्यो मार्केट इकोनोमी हो। त्यहाँ डेफिसिट बजेट पास गरेर डेफिसिट बजेट बनाएर मार्केट इकोनोमी भएको देश टिक्दै टिक्दैन। त्यसैले मैले आग्रह गरेँ मार्केट इकोनोमीमा जाउँ न त साथी हो। म तपाईँलाई अर्को भन्छु, मार्केट इकोनोमी भयो भने हामी विकल्प बहादुर हुन खोजे मात्रै हो, खालि भाषण गरेर मात्रै हुँदैन। मैले विकल्प दिन खोजेको, विकल्प मैले के दिन खोजेको भने हाम्रो पार्लियामेन्ट सुसुप्त भयो। इट, स्लिप र क्ल्याप तिनवटा काम गर्छन् हाम्रा सांसद साथीहरूले। भत्ता खान्छन्, सुत्छन्, भए त्यही कुर्सीमा निदाउँछन्, अनि नेता आएपछि ताली पिट्छन्। यो तिनवटा काम गर्छन् सांसदहरूले। मैले के भने नेपालको संसदले काम पाएन साथी हो। वर्ष दिनभरि सरकारले गरेको खर्च संसदले एक्सेप्ट गर्नुपर्छ, संसदमा डिबेट हुनुपर्छ। त्यो किन नगरेको? अहिले जस्तो यो वर्षको अनगोइङ बजेट असार मसान्तमा सकिन्छ। तपाईहरुलाई पनि यो धेरै चासो लाग्दैन यो आर्थिक कुरोमा, म तपाईहरुलाई चासो जाग्ने किसिमले भन्छु। असारमा बजेट सकिन्छ, हाम्रो संसद बस्छ, त्यतिखेर यो करेन्ट बजेटको काहीँ छलफल हुँदैन, नयाँ बजेटको एकैचोटि कुरा हुन्छ। 56 वर्षदेखि जुन बजेटिङ सिस्टम नेपालमा आयो, कहिल्यै पनि करेन्ट बजेटको छलफल नेपालको संसदमा भएकै छैन। किन हुँदैन त्यस्तो? छलफल भयो भने त भ्रष्टाचारको कुरो थाहा हुन्छ नि। त्यसैले मार्केट इकोनोमीले के गर्दो रहेछ? सांसदलाई छलफल गर्ने अधिकार दिन्छ। छलफल गरौँ न। जबसम्म संसदले त्यो बजेटलाई, अनगोइङ बजेटलाई एक्सेप्ट गर्दैन, तबसम्म त्यो बजेट स्वीकृत हुँदैन। अघिल्लो वर्षको बजेट स्वीकृत नभइकन नयाँ बजेट ल्याउन पाइँदैन। तपाईँ नदिनुहोस् न, पुरानो बजेट तिमीले कहाँ कहाँ खर्च गर्यौ, कहाँ कहाँबाट पैसा लियौ, खर्च गर्ने अधिकारी ठिक छ कि छैन भनेर तपाईँ हेर्दै नहेरिकन खर्च गर्न दिने, 18 खर्ब रुपियाँ खर्च गर्न दिने मनपरीसँग, तर संसदमा कहिल्यै छलफल नगर्ने। उठाउनु भएको छ यो मुद्दा कसैले? त्यसैले मैले आग्रह गरेँ, हामी मार्केट इकोनोमीमा जाउँ। यसले इकोनोमीलाई ट्रान्सप्यारेन्ट बनाउँछ, यसले प्रत्येक नागरिकलाई रेस्पोन्सिबल बनाउँछ। मैले व्हिप सिस्टम मार्केट इकोनोमीमा जाने हो भने म तपाईँलाई अर्को एउटा महत्त्वपूर्ण कुरा भन्छु, व्हिप सिस्टम समाप्त हुन्छ। व्हिपले के गर्यो? केपीजीले जे बोल्यो त्यसमा सबै एमालेका सांसदहरूले ताली पिट्नु पर्यो। व्हिप सिस्टम भन्ने छ हामी कहाँ। प्रचण्डजीले जे बोल्यो त्यसलाई सबैले ताली पिट्नु पर्ने भयो। शेरबहादुरजीले भन्नु उनका काङ्ग्रेसका सबैले ताली पिटे। त्यसो गर्दाखेरि सांसदहरू सबै तिनवटा नेताको कमारा बने, दास बने, कारिन्दा बने, कर्मचारी बने। मैले के भने, व्हिप सिस्टम बन्द गरौँ साथी हो, स्वतन्त्रपूर्वक जनताबाट निर्वाचित प्रतिनिधिले बोल्न पाउने व्यवस्था गर न त्यहाँ। यदि सरकारले गलत विधेयक ल्याएछ, गलत बजेट प्रस्तुत गरेछ भने त्यही पार्टीका सांसदले फ्लोर क्रस गर्न पाउनुपर्छ, म तिम्रो बजेट मान्दिनँ भन्न पाउनुपर्छ। हो, फ्री मार्केट इकोनोमीले ल्याउँछ यो सिद्धान्त स्वतः आउँछ। त्यसैले मैले आग्रह गर्न चाहेको कुरो के छ भने हामीले मार्केट इकोनोमी बजेटरी सिस्टममा हामीले सुधार नगरिकन यो देश सुध्रिँदैन। तपाईँले एज it is राखेर हुँदैन। म अर्को भन्छु, मार्केट इकोनोमीले इकोनोमिक रिफर्म गर्छ। इकोनोमिक रिफर्ममा तिनवटा कुरा, चारवटा कुरा महत्त्वपूर्ण हुन्छ। ट्याक्स कट, इकोनोमिक रिफर्म भन्ने बित्तिकै साथीहरू तपाईँहरूलाई पढाएको जस्तो होला, म के भन्छु भने आज इकोनोमिक्सको विद्यार्थीको नाताले ट्याक्स कट, ट्याक्स धेरै भयो, ट्याक्स घट्छ। अहिले 46 किसिमको कर तिर्नुपर्छ। यसो एउटा मोटरसाइकल किन्यो ती कर, बाटोमा हिँडायो ती रोड ट्याक्स, तेल हाल्न गयो ती 200% कर, फिल्म हेर्न गयो ती मनोरञ्जन कर, हो कि होइन? पिसाब हेर्न गयो ती 5 रुपियाँ 10 रुपियाँ नतिरिकन। त्यसैले मार्केट इकोनोमीमा जाँदाखेरि ट्याक्स कम लाग्छ। कमाएको जति सबै सरकारले लान्छ। अहिले कसरी लान्छ डाक्टर साहब सरकारले भन्नु होला तपाईँ, म भन्छु तपाईँले चामल किन्नुहुन्छ सरकारले ट्याक्स लाउँछ त्यहाँ, तपाईँ लुगा किन्नुहुन्छ सरकारले ट्याक्स लाउँछ त्यहाँ, तपाईँले भेजिटेबल खानुहुन्छ त्यहाँ सरकारले ट्याक्स लाउँछ, तपाईँले फ्रुट्स खानुहुन्छ त्यहाँ सरकारले ट्याक्स लाउँछ, तपाईँ आलु किन्नुहुन्छ, प्याज किन्नुहुन्छ, गोलभेडा किन्नुहुन्छ, गेडागुडी किन्नुहुन्छ, प्रत्येक ठाउँमा सरकारले 30, 40, 50, 70, 300% कर लाउँछ। तपाईँले 100 रुपियाँको सामान किन्नु हो भने 70 रुपियाँ सरकारले लिएर जान्छ, तपाईँको हातमा 30 रुपियाँको मात्रै सामान आउने हो। त्यसैले तपाईँलाई लाग्छ महँगी धेरै बढ्यो, हेर 100 रुपियाँको चिज त यति हो भनेर भने त्यही हो। त्यसैले ट्याक्स, नेपालको गरिबी साथीहरू नेपाली सरकारले लगाएको ट्याक्ससँग सम्बन्धित छ। मैले के भने साथीहरू, इकोनोमिक रिफर्म गरौँ, रिफर्म गर्दाखेरि ट्याक्स घट्छ, त्यसो गर्दा जनताको पैसा जनताकै गोजीमा रहन्छ। यो कुरो मेरो कसैले सुन्दैन।
ध्यानै छैन। ट्याक्स नतिरिकन हुन्छ, ट्याक्स नतिरिकन हुन्छ, देश चल्छ। तिमी भुँडी बढाउँदै जाने, जनतालाई नाङ्गै पार्न पाइन्छ? मेरो प्रश्न त्यो हो। अर्को कुरो economic reform, licensing system. Licensing system नहुने हो भने हामी कहाँ कडा लाइसेन्सिङ सिस्टम छ। मैले लाइसेन्सिङ सिस्टम खारेज गरौँ भनेर भने इकोनोमिक रिफर्म अन्तर्गत आउँछ यो। मैले त्यसो किन भने भन्दाखेरि नेपालमा सुन तस्करी हुन्छ। किन हुन्छ? सरकारले लाइसेन्स क्रिएट गर्छ, सुन ल्याउन दिँदैन। सुन कसले ल्याउँछ? भिआइपीले। तपाईँलाई म एउटा जानकारी दिन्छु, एकचोटि यस्तै क्यामेरा त्यहाँ नेतालाई तेर्स्याउनुहोस् त, तिनका प्रत्येक गोजीमा सुनका टुक्रा हुन्छन्। किन तिनले प्रत्येक गोजीमा सुनका टुक्रा हालेर लिएर आउँछन् भन्दाखेरि तिनलाई छानबिन हुँदैन। तिनी मात्रै प्रिभिलेज्ड, they are God, तिनलाई छानबिन गर्नै नहुने। ती भगवान, महामानव, ती चोर, तिनले खल्ती नै पछि सुनका टुक्रा हालेर ल्याउँछन्। तर आम नागरिकले यहाँ अलि ठुलो फुली लगाएछ, खोजिदिन्छ त्यहाँको पालेले। कसैले एउटा सुनको सिक्री लगाएर आयो, ती खोजिदिन्छ। एउटा सानो मोबाइल गिफ्टको रूपमा बाला लिएर आइदियो कुनै एउटा तन्नेरी युवाले खाडीतिरबाट, सिज गरिदिन्छ ती। त्यसैले मैले भने लाइसेन्स खुल्ला गरौँ। सुन आयातमा लाइसेन्स खुला गर्यो भने सबैले सुन ल्याउन पाउँछन्, सरकारको रेभिन्यू ती बसेर सरकारले लिए भयो ट्याक्स। तर त्यति मात्रै मान्छेले खान्छ जति अट्छ भुँडीमा। सुन पनि त त्यति मात्रै आउने त हो नि। त्यसो गर्दा के हुन्थ्यो? अस्ट्रेलियामा आजको भाउ र नेपालको एक तोला सुनको 23,000 रुपियाँ फरक छ। आज सुनको भाउ हेर्नुहोस्, अस्ट्रेलियामा आजको सुनको भाउ। यदि कुनै एउटा युवा अस्ट्रेलियाबाट फर्केर आयो, 5 तोला सुन लिएर आयो भने उसको आउने जाने भाडा त कभर हुने रहेछ नि त। अनि जनताले पैसा खाएर उसलाई के फरक पर्यो त? 5 तोला सुन त्यहाँबाट ल्याएर के फरक पर्थ्यो त? कि मार्केटमा बेच्थ्यो, नभएदेखि राम्रोसँग आमालाई गहना बनाइदिन्थ्यो। अपराध कहाँनिर भयो त? त्यसैले मैले भने लाइसेन्सिङ सिस्टम खारेज गरौँ, त्यसको निम्ति मार्केट इकोनोमी आवश्यक हुन्छ। मैले भने तपाईँको लाइसेन्सिङ सिस्टम भइदिएको खारेज हुने हो भने मल सरकारले मात्रै ल्याउँछ। तपाईँहरूलाई थाहा छ कि छैन? म भन्छु, नेपाल सरकारले मात्रै मलको आयात गर्छ, उसले सर्टेज क्रिएट गर्छ। किन सर्टेज क्रिएट गर्छ भन्दा मागको 30% मात्रै सरकारले मल ल्याउँछ। सपोज 100 बोरा मल चाहिन्थ्यो भने जम्मा 30 बोरा मल ल्याउँछ, अनि त्यो मल आफ्ना कार्यकर्ताले चलाएको सहकारीलाई दिन्छ, अनि सहकारीले 3 गुणा भाउ बढाएर किसानलाई बेच्छन्। कसलाई बेच्छन् त्यो मल? काङ्ग्रेसको सहकारी रहेछ भने काङ्ग्रेस कार्यकर्तालाई बेच्छन्, किनकि थोरै छ नि मल त, सर्टेज क्रिएट गरेको छ त्यहाँ। एमालेको सहकारी रहेछ, एमाले कार्यकर्ताको किसानले पायो, अथवा माओवादीको कार्यकर्ता रहेछ, माओवादीको किसानले पायो, अरूले पाउँदैनन्। अनि अरू किसान कहाँ जान्छन्? भारत जान्छन्। 5 किलो के अरे मल लिन, 10 किलो मल लिन भारत जान्छन्, अनि बिचैमा खोजिदिन्छ पुलिसले। 30% मल मात्रै सरकारले ल्याएर सरकार आफै कालोबजारी गर्दैछ। मैले के भने लाइसेन्सिङ सिस्टम खारेज गरौँ न साथी हो। मैले कहाँनिर गलत बोलेँ? संसारभरिबाट तपाईँलाई म जानकारी दिन्छु, नेपालमा सिमेन्ट, बुल्गेरियाको सिमेन्ट यहाँ बिक्री हुन्छ। शिवम सिमेन्टकै दरमा 600 रुपियाँ प्याकेटमा सिमेन्ट यहाँ बिक्री हुन्छ, बुल्गेरियाको सिमेन्ट। संसारबाट मान्छेले मल लिएर आइहाल्छन् नि, किसान छ्याप छ्याप्ती पाउँछन्। जब मार्केट, हामीले इकोनोमिक्समा फन्डामेन्टल कुरो पढायो होइन, डिमान्ड र सप्लाईको कुरो, जति सप्लाई बढी भयो डिमान्ड घट्दै जान्छ र भाउ पनि घट्दै जान्छ। अनि त्यो किन नगरेको? त्यो मलाई मात्रै थाहा भएर नगरे हो र? होइन, यी सबैलाई थाहा छ, काङ्ग्रेस, एमाले, माओवादी सबै साथीलाई थाहा छ। तिनका किसान पनि मल बिना रोएका छन्। एमालेका किसान रुन्छन्, काङ्ग्रेसका किसान रुन्छन्, माओवादीका किसान रुन्छन्। तिनका कार्यकर्ताहरू मल नपाएर बाँझो भनेर रुन्छन्, तर साथीहरू सुन्दैनन्। किन सुन्दैनन्? किनभने त्यहाँ कमिसनको खेल छ। चिनी आज मलाई 5 किलो चिनी रक्सोलबाट एकजनाले हिजो बेलुका मलाई 5 किलो चिनी गिफ्ट दिए। कति रुपियाँ किलो रहेछ? 45 रुपियाँ नेपाली। आज मार्केटमा हेर्नुहोस् त 70, 80, 90 रुपियाँ कति पर्छ चिनीको। पल्लोपट्टि रक्सौलमा 45 रुपियाँ पर्ने चिनी यहाँ 90 रुपियाँ 100 रुपियाँ पर्छ। किन? किनभने चिनी सरकारले मात्रै ल्याउँछ। त्यसैले मैले भने लाइसेन्सिङ खारेज गरौँ न, ओपन लाइसेन्स दिउँ न सबैलाई।
सामानको आयात नेपालमा उत्पादन भएको उत्पादन हुन्छ, नभएको आयात खुल्ला आयात हुन्छ। त्यो हिजो 45 रुपियाँमा पर्ने चिनी ती पारिपट्टि यहाँ 50 रुपियाँ पर्ला, तर 90 रुपियाँ त पर्दैन नि त। त्यसैले मैले भने इकोनोमिक रिफर्म गर्दाखेरि लाइसेन्सिङ सिस्टम खारेज हुन्छ। मैले अर्को भनेको छु, पोभर्टी तपाईँले अहिलेको व्यवस्थामा हामीले जबसम्म इकोनोमिक रिफर्म गर्दैनौँ तबसम्म यहाँबाट गरिबी हट्नेवाला छैन, बेरोजगारी हट्नेवाला छैन। त्यसैले जब हामी फ्री मार्केटमा जान्छौँ सबैले अपर्च्युनिटी पाउँछन्, काम गर्ने अपर्च्युनिटी पाउँछन्, अवसर पाउँछन्, पोभर्टी घट्छ, गरिबी घट्छ। तर अहिले त गरिबी बढेको बढै छ नि त। हिजो 23% थियो अघिल्लो वर्ष, यो वर्ष 27% भइसक्यो। प्रत्येक वर्ष गरिबी किन बढ्छ तपाईँलाई थाहा छ? किन बढ्छ भने ल्यान्डस्लाइड हुन्छ, खोलाले बगाउँछ मान्छेलाई, खेतबारी बगाइदिन्छ, बाढी आउँछ, पहिरोले लिएर जान्छ, रोड एक्सिडेन्ट हुन्छ, अशक्त रोगहरू लाग्छन्, क्यान्सर जस्ता ठुल्ठुला रोगहरू लाग्छन्, मान्छे थप गरिबीको रेखामुनि जान्छ। हामीले के भन्यौँ, यो गरिबी हटाउनको लागि त प्रत्येक दिन 4500 परिवारलाई हामीले माथि गरिबीको रेखामुनिबाट माथि तान्नु छ। तर खोइ त यो कहाँनिर भएको छ त? यो किन भएन भन्दा हामीले मार्केट इकोनोमीमा गएर इकोनोमिक रिफर्म गर्दै गरेनौँ। किनभने हामी मार्केट इकोनोमी भन्ने बित्तिकै यो त पुँजीवादी भएछ, यो खराब रहेछ, यो त मुर्दाबाद भन्न थाल्छन् साथीहरू। र अर्को मार्केट इकोनोमीले अर्को एउटा राम्रो कुरो के गर्छ भने साथीहरू, प्राइभेटाइजेसन गर्छ। मलाई प्राइभेटाइजेसन गर्नुपर्छ भन्दाखेरि साथीहरूले ढुङ्गा हान्न बेर छैन, तर दुई किसिमको प्राइभेटाइजेसन हुन्छ। यो ज्ञानको अभाव भएका मान्छेहरूले मलाई कहिले कहिले गाली गर्छन्, ए यो त प्राइभेटाइजेसनको पक्षपाती रहेछ भनेर। Socialist privatization, free market privatization. Socialist प्राइभेटाइजेसनमा सरकारी उद्योगहरू बेचिन्छ कौडीको मोलमा, समाजवादीहरूले बेच्ने हो त्यो। हामीले के भन्यौँ, त्यो गलत हो। प्राइभेटाइजेसनका धेरै मोडलहरूमध्ये एउटा मोडल इन्डस्ट्री सेलिङ गर्नु हो। काङ्ग्रेस र एमालेका साथीहरूले भट्टाभट इन्डस्ट्री सेल गरे, कमिसनको लोभमा कमिसन खाएर कौडीको भाउमा उद्योगपति धनी मान्छेहरूलाई उद्योग बेचे। अब फ्री मार्केट प्राइभेटाइजेसनमा के हुन्छ त भन्दाखेरि म्यानेजमेन्ट कन्ट्र्याक्ट दिन्छ, त्यही चिज चल्छ, तर सरकारले लगानी गर्नु पर्दैन। जस्तै डिडिसी दुग्ध विकास संस्थान, तपाईँलाई म तपाईँहरूको क्यालकुलेटर खोल्नु साथी हो, तपाईँहरूलाई म हिसाब पनि गरेर देखाइदिन्छु। डिडिसीले प्रत्येक दिन 1.5 लाख लिटर दुध बेच्दो रहेछ, 1.5 लाख लिटर। किसानलाई 65 रुपियाँमा कमिटमेन्ट गर्दो रहेछ। नेपाली कन्ज्युमरलाई 110 रुपियाँदेखि 120 रुपियाँसम्म बेच्छ। 115 रुपियाँ एभरेज राख्नुहोस्। लिटरको 65 रुपियाँमा डिडिसीले किसानसँग दुध लिन्छ, 115 रुपियाँ एभरेजमा दुध क्यासमा बेच्छ। प्रत्येक दिन 150 लिटर दुध बेच्छ। नाफा कति भयो निकाल्नुहोस् त। प्रत्येक दिन मेरो विचारमा चान्चुन कति निस्क्यो? 1.5 लाख इन्टु 65 70 कति हुन्छ नाफा? चान्चुन 1 करोड रुपियाँ प्रत्येक दिन नाफा गर्छ डिडिसीले। उसले दुध मात्रै बेच्दैन, उसले घिउ बेच्छ, बटर बेच्छ, दही बेच्छ, क्रिम बेच्छ, अनेक किसिमका गुलिया पदार्थहरू, स्विटहरू बनाएर बेच्छ। दुधबाट मात्रै दैनिक 1 करोड नाफा छ डिडिसीलाई। तर किसानलाई त 4 वर्षदेखि पैसा दिएन नि त। त्यो व्यापारी जसले उधारोमा ल्याउँछ, 3 गुणा नगदमा बेच्छ अनि उधारोमा लिएको पैसा दिँदैन, त्यो नैतिकवान हो? त्यो चरित्रवान हो? त्यो व्यापार त्यो कसको कम्पनी हो? डिडिसी नेपाल सरकारको। अनि नेपाल सरकार ठग नभएको हो त? जनता रुवाउने, जनतालाई शोषण गर्ने, अनि हामीले फेरि कहिल्यै क्वेसन पनि उठाउन नपाउने। 65 रुपियाँमा उधारोमा ल्याउने, 120 रुपियाँमा नगदमा बेच्ने, अनि पैसा नदिने घाटा लाग्यो भनेर। तपाईँलाई अर्को इन्ट्रेस्टिङ कुरो म भन्छु, नेपाल सरकारले योपल्ट 6 करोड लोन पनि दियो डिडिसीलाई।
तर डिडिसीले फेरि पनि किसानलाई पैसा दिएन। थाहा पाउनु भएको छैन? त्यसैले मेरो आग्रह छ, यो डिडिसीलाई प्राइभेटाइजेसन गरौँ न। अब प्राइभेटाइजेसन गर्दा के हुन्छ? नेपालको कन्टेस्टमा फ्री मार्केट प्राइभेटाइजेसनले म्यानेजमेन्ट कन्ट्र्याक्ट दिने हो, म्यानेजमेन्टले गर्छ त्यो, सरकारले त्यहाँ फेरि पैसा हाल्नु पर्दैन। यदि किसानबाट दुध किन्यो भने, किनेर ल्यायो, दुध दिएन भने रवि लामिछाने जेल गएको जस्तै त्यो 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 जुन महाप्रबन्धकको म्यानेजर हो त्यो पनि जेल जान्छ। त्यसै गरेर ठग त भनेर, तैँले ठग्न पाउँछस् भनेर। अहिले सरकारी डिडिसीको महाप्रबन्धक कसैले जेल हाल्ने ताकत छ? ल महाप्रबन्धकजी तपाईँले ठग्नुभयो भन्ने हिम्मत कसैले राख्छ? कुनै पत्रकारले प्रश्न गर्छन्? हिम्मतै छैन। किन? त्यो सरकारी हो, सरकारले प्रोटेक्सन गर्छ त्यसलाई। त्यसैले मैले भने डिडिसीलाई प्राइभेटाइजेसन गरौँ, त्रिभुवन विश्वविद्यालयलाई प्राइभेटाइजेसन गरिदिउँ। मैले त्यसो किन भने, त्रिभुवन विश्वविद्यालयलाई प्राइभेटाइजेसन गर्ने हो भने ती विद्यार्थीले एमए पढ्ने विद्यार्थीले पैसा तिर्नुपर्छ, त्यहाँ फी तिर्नुपर्छ, किनकि म्यानेजमेन्ट त प्राइभेटले लिन्छ। म्यानेजमेन्ट कन्ट्र्याक्ट गर्दाखेरि, त्यसो गर्दाखेरि एमए निःशुल्क पढ्न पाउँदैन। निःशुल्क पढ्न नपाएपछि के हुन्छ? उसले दिउँसो बिहानको क्याम्पस पढ्छ, दिउँसभरि काम गर्न दौडिन्छ, किन पैसा तिर्नुपर्छ। वर्कफोर्स तयार हुन्छ, विद्यार्थीले काम पाउँछ, विश्वविद्यालय सस्टेन हुन्छ। त्यसैले स्टेटले, त्रिभुवन विश्वविद्यालयले 24 अर्ब नेपाली जनताको ट्याक्स खान्छ वर्षको, तर त्यहाँ न पढाइ छ न क्वालिटी छ, रिजल्ट पनि निकाल्न सक्दैन। अघिल्लो वर्ष निकालेको रिजल्ट लिएको जाँच अर्को वर्ष रिजल्ट निकाल्छ। अनि यसलाई स्टेटले पालिरहनु पर्ने किन हो? के बाध्यता हो? त्यसैले मैले आग्रह गरेँ, विश्वविद्यालय त्रिवी लगायतका जुन उच्च शिक्षाका संस्थानहरू हुन्, संस्थाहरू हुन्, यी सबैलाई प्राइभेटाइजेसन गरिदिउँ। त्यसो गर्दा जनताको कर गएन त्यहाँ र मान्छेले काम गर्छ। अहिले विश्वविद्यालयको सेन्ट्रल क्याम्पसमा तपाईँहरूमध्ये धेरै विद्यार्थी भएरै आउनुभयो। मैले पनि सेन्ट्रल डिपार्टमेन्टमा पढाएँ 8, 10, 12 वर्ष। बिहानभरि सुत्ने विद्यार्थीको काम म भन्छु, बिहानभरि सुत्ने, दिउँसो एउटा कपी च्यापेर क्याम्पसको कोठामा जाने, अनि बदाम दिनभरि फिल्डमा बसेर बदाम खाने, अनि भएका ढुङ्गा यसो चिया खान यतातिर गोजीमा पैसा त नै, किनकि निःशुल्क छ शिक्षा, पढ्नु पर्दैन, के अरे पैसा तिर्नु पर्दैन, अनि गोजीमा ढुङ्गा हानेर सहरतिर आएर ढुङ्गा हान्ने, कसैलाई दाईको आशीर्वाद लिन जाने, कतै कोही भाउजूतिर दौडिने, कोही बा भन्दै दौडिने, कोही कामरेड भनेर दौडिने, किन गरे यो? यदि लगभग उच्च शिक्षामा 5 लाख विद्यार्थीले पढ्दा रहेछन्, ती 5 लाख विद्यार्थीलाई हामीले काम लगायौँ भने देशले कति उत्पादन गर्थ्यो? काम नगरिकन कुनै देश बन्या तपाईँलाई रेकर्ड छ? काम त गर्नु पर्यो नि त। नेपाल सरकारको गलत पोलिसीले 5 लाख युवा तन्नेरीहरू त्यसै बस्छन् त्रिभुवन विश्वविद्यालयमा, बिए र एमए पढ्नेहरू, तिनलाई काम गर्न लगाउन। त्यसैले मैले भने, मैले के भने त्रिभुवन विश्वविद्यालयलाई प्राइभेटाइजेसन गरिदेऊ, त्यसका आङ्गिक र क्याम्पसहरूलाई प्राइभेटाइजेसन गरौँ, प्रोटेक्सन नगरौँ साथी हो। प्रतिस्पर्धामा जो बिक्छ बिक्छ, जो बिक्दैन बिक्दैन। मैले भने नेपाल विद्युत प्राधिकरणलाई प्राइभेटाइजेसन गरौँ। मलाई डर लाग्छ कतै ढुङ्गा खाइने पो हो कि, त्यस्तो नाफाको कम्पनी प्राइभेटाइज गर्नुहुन्छ भन्छ, यो डाक्टर बौलाएछ भन्लान् मलाई। म बौलाकै सही, म भन्छु नेपाल विद्युत प्राधिकरणलाई प्राइभेटाइजेसन गर्नुहोस्, एनओसीलाई प्राइभेटाइजेसन गर्नुहोस्, नेपाल आयल निगमलाई। त्यसो गर्दा हुन्छ के? के हुन्छ भने त्यसलाई प्राइभेटाइजेसन गरिदिएपछि म भन्छु तपाईँलाई, नेपाल विद्युत प्राधिकरणले अहिले इन्डिया र बङ्गलादेशलाई 7 रुपियाँमा बिजुली बेच्दैछ। आजको मोल 7 रुपियाँ 10 पैसा चान्चुन पर्छ आज। त्यसको इन्कम ट्याक्स कटाउँदाखेरि 5 रुपियाँ जति नेपाल सरकारले पाउँछ। सपोज नेपाल विद्युत प्राधिकरणले इन्डिया र बङ्गलादेशमा 50 अर्बको विद्युत निकासी गर्यो, तपाईँले पाउनुहुन्छ? त्यो पैसा तपाईँको हातमा आउँछ? त्यसका 50 लाख कन्ज्युमरहरूलाई 50 अर्ब नाफा गरेछ, आउँछ? भाग लाउनुहोस् त, 50 अर्बलाई 50 लाख मान्छे छन् उसका कन्ज्युमर छन् नेपाल विद्युत प्राधिकरणको, भागमा कति पर्दो रहेछ प्रत्येक घरमा? चान्चुन 10,000 पर्ला। Am I right? पाउँछ तपाईँले त्यो पैसा पाउनुहुन्छ? नाफा खायो होला विद्युत प्राधिकरणले। कसले खायो त्यो? सबै विद्युत प्राधिकरणका हाकिम र सरकारका मान्छेहरूले खान्छन्, जनता त हिस्सै छ नि त। प्राइभेटाइजेसन भयो भने के हुन्छ? कन्ज्युमरलाई पैसा जान्छ, नाफा हुँदा नि कन्ज्युमरलाई जान्छ, घाटा पर्दा नि कन्ज्युमरले बियर गर्नुपर्छ। एनओसीको त्यही हो। यो वर्ष एनओसीले लगभग 40 अर्ब जति नाफा गर्यो। तपाईँ युवा तन्नेरीहरू जो 1 लिटर पेट्रोल, 5 लिटर, 2 लिटर, 3 लिटर petrol हालेर दौडिनुहुन्छ, तपाईँको गोजीमा कहिल्यै पैसा एनओसीले हालिदिएको छ? तपाईँले बेनिफिट कहिल्यै पाउनु भएको छ? तपाईँले हेर्नुहोस्, आज इन्टरनेसनल जहाँबाट नेपालले तेल किन्छ त्यसमा आज 61 रुपियाँ छ। तर मलाई पेट्रोलको भाउ त थाहा छैन, तर 130 रुपियाँभन्दा बेसी नै होला। 61 रुपियाँको तेल नेपाल सरकारले 130 रुपियाँमा बेच्छ र नाफा खान्छ। अनि मैले के भने, यसलाई प्राइभेटाइजेसन गरौँ न। 130 रुपियाँमा बेच्नुभयो ठिक छ, तर यो त उसको कन्ज्युमरले पाउँथ्यो नि त यो पैसा त। महिनाको 10,000को तेल हालेछ भने उसको हिस्सामा पर्ने कति हो उसले खान्थ्यो नि। एक वर्षमा कति पैसा खायो, एक वर्षमा कति पैसाको तेल हाल्यो, उसको हिस्सामा जति प्रतिशत आउँछ त्यो त उसले पाउँथ्यो नि त। त्यसैले मैले आग्रह गरेँ, privatization is must. Economic reform गरौँ, जनताको गोजीमा पैसा जाने अवस्थाको तयार हुन्छ। यहाँ म एउटा इक्जाम्पल दिन चाहन्छु। पहिला औषधि बन्थ्यो, शाही नेपाल औषधि लिमिटेड भन्ने रोयल ड्रग्सले औषधि बनाउँथ्यो। यिनका कार्य काङ्ग्रेस एमाले माओवादीका कार्यकर्ताले जब औषधि फ्याक्ट्रीहरू खोले त्यसपछि त्यसको म्यानेजरलाई कसैले 5 लाख कसैले 10 लाख, आज एउटा औषधि पनि उद्योग नेपाल सरकारले बनाउँदैन, सबै प्राइभेटले बनाउँछ। किन त्यसो गरेको? त्यसैले त्यो त एउटा कमाउने भाँडो मात्रै हो। तपाईँ सरकारका जति पनि कम्पनीहरू छन् सरकारले कमाएका, सरकारले चलाएका, ती सबै कम्पनी भ्रष्टाचारका अखाडा हुन्। त्यसैले मैले भने यो गलत हो। सरकारले व्यापार गरेर बस्ने होइन, सरकारले गर्ने कामहरू नै छन्। उसले सुरक्षा दिने काम, उसले जस्टिस दिने काम, उसको काम त्यो हो। इन्फ्रास्ट्रक्चरमा लगानी गर्ने हो सरकारले। व्यापार गरेर नाफा खाएर मन्त्री जति जम्मै सिइओ हुन्, अहिले चिफ एक्जिक्युटिभ अफिसर हुन्, तिनले बेलुका बसेपछि एनओसीबाट कति नाफा आयो, इलेक्ट्रिसिटी अथोरिटीबाट कति आयो, टेलिकमबाट कति आयो, अनि नेपाल एयरलाइन्सबाट कति आयो। तपाईँलाई म भनिदिउँ, नेपाल एयरलाइन्सले गत वर्ष 8 अर्ब रुपियाँ लस गराएको छ। के को निम्ति 8 अर्ब? त्यो फेरि हामीले किन राख्नु पर्यो? त्यहीसँग कम्पिटिसनमा आएको बुद्ध एयरले प्रत्येक वर्ष जहाज थप्छ, श्री एयरले थप्छ, हिमालय एयरले थप्छ, तर नेपाल एयरलाइन्स चाहिँ किन प्रत्येक वर्ष 8 अर्ब 10 अर्ब नेपाली जनतालाई निचरेर ट्याक्स लिने अनि सीमित आफ्ना मान्छेलाई पैसा खुवाउन पाइन्छ? त्यसैले मैले भने नेपाल टेलिभिजन प्राइभेटाइज गरिदिनुहोस्, तपाईँका क्यामेराहरूमा एनर्जी आउँछ, किनकि विज्ञापन पाउनुहुन्छ तपाईँले। टेलिकम्युनिकेसन सरकारले चलाउने होइन, यो के बस, हवाईजहाज, प्लेन सरकारले चलाउने, त्यो व्यवसायीले गर्ने हो, व्यवसायीको त्यो व्यवसायले गर्ने हो। त्यसैले मैले भने देश उल्टो दिशामा छ। हामी जबसम्म इकोनोमिक रिफर्म, यो टाइपको इकोनोमिक रिफर्म गर्दैनौँ साथी हो, तबसम्म यदि तपाईँ परिणाम फरक चाहनुहुन्छ भने तपाईँको आइडियोलोजी फरक गर्नुहोस्। त्यही आइडियोलोजी, त्यही पोलिसी राख्ने, परिणाम फरक खोजेर हुन्छ। मैले गुड गभर्नेन्सको कुरो गरेको छु। मार्केट इकोनोमीले गुड गभर्नेन्स दिन्छ। तिनवटा कुरो हुन्छ गुड गभर्नेन्सको। एउटा पोलिसी, तपाईँले पुलिसलाई कसरी सञ्चालन गर्नुहुन्छ। गृहमन्त्री भएको मान्छे आफू अपराध गर्छ, पुलिसलाई नजिकै राखेर के भन्छ, मैले गरेको छैन है, तिमीलाई थाहा छ नि भन्छ। पोलिसी गभर्नेन्स आउँदैन, गुड गभर्नेन्स आउँदैन। त्यसरी पुलिसलाई इन्डिपेन्डेन्ट छोड्ने हो। तिनवटा केसमा पुलिसलाई हस्तक्षेप गर्न मिल्दैन। एउटा रेप केस, अर्को क्रिमिनल केस र अर्को फाइनान्सियल फ्रड केस। यो तिनवटा केसमा साथी हो यसलाई इन्डिपेन्डेन्ट छोडिदिनुहोस् पुलिसलाई, पुलिसले गर्छ। नेपालको पुलिस त्यति सक्षम छ। गुड गभर्नेन्स भनेको पुलिसिङ हो एउटा, अर्को एकाउन्टेबिलिटी, अर्को ट्रान्सपेरेन्सी। तपाईँका प्रत्येक गतिविधिहरू ट्रान्सपेरेन्ट हुनुपर्छ। मेरो सम्पत्ति आज कति थियो, भोलि कति हुन्छ, त्यो प्रत्येकको ट्रान्सपेरेन्ट हुनुपर्छ। गुड गभर्नेन्स आउने त्यसै गरेर हो। तर साथीहरू ट्रान्सपेरेन्सी भन्ने बित्तिकै आत्तिन्छन्, मान्दैनन्। एकाउन्टेबल कोही हुनै पर्दैन। यहाँ मेलम्ची खानेपानी आयोजना 9 अर्बबाट सुरु भएको प्रोजेक्ट आज 80 अर्ब सकिँदाखेरि पनि पानी खान पाएका छैनन् मान्छेले। तर खोइ कसैले क्वेसन गर्दैनन्, किन नगरेको होला? 8 अर्बको प्रोजेक्ट 80 अर्ब हुँदाखेरि पनि क्वेसन गर्दैनन्, कसैले जिम्मा पनि लिँदैन। 20वटा जति मन्त्री फेरिए त्यहाँ, 20वटा 30वटा हाकिम फेरिए त्यहाँ, तर एउटा हाकिमले एक थोप्पो जिम्मा लिँदैन। किन जिम्मा नलिएको थियो? किनभने हामीले मिश्रित अर्थतन्त्र चलायौँ। मिश्रित अर्थतन्त्रको चाहिँ चरित्रै यही हो, कसैले ग्रुप रेस्पोन्सिबिलिटी, समूहले रेस्पोन्सिबिलिटी लिन्छ। समूह भनेको त अब्स्ट्र्याक्ट चिज हो, व्यक्तिको इन्डिभिजुअलको रेस्पोन्सिबिलिटी हुनुपर्छ। जुन हाकिमले गरेन त्यही समाउनुपर्छ। हामीले त्यो लिएर आउँ भन्यौँ। त्यसैले मैले मार्केट इकोनोमीको एडभोकेसी, मार्केट इकोनोमीलाई अगाडि बढाउँ साथी हो, फ्री ओपन कम्पिटेटिभ मार्केटलाई अगाडि ल्याउँ। यसले तमाम समस्याको, यस्ता समस्याको समाधान गर्छ। अपरेसन गर्ने अर्को कुरो पनि छ, त्यो स्टेट रिस्ट्रक्चरिङ। मैले रिस्ट्रक्चरिङ भनेको छु। रिस्ट्रक्चरिङ भनेको के हो? रिस्ट्रक्चरिङ गर्दाखेरि स्लिम गभर्मेन्ट भन्छ रिस्ट्रक्चरिङले, सानो सरकार, जहाँसुकै सरकारै सरकार, पपुलेसन पिपुलभन्दा सरकार धेरै हुने भइसके। गाउँ गाउँमा सरकार, हेटौँडामा सरकार, ऊपरतिर गयो विराटनगरमा सरकार, घरका कोठै पछि सांसद, कोठै पछि झन्डा, गाडी नै पछि मन्त्रीका झन्डा, सरकार बढी भयो। त्यसैले स्लिम गभर्मेन्ट बनाऊ। अर्को अपरेसनको एउटा तरिका हो यो। स्लिम पार्लियामेन्ट बनाऊ, सानो पार्लियामेन्ट बनाऊ न, यत्रो पार्लियामेन्ट किन? पार्लियामेन्ट ठुलो भयो, 50जना पार्लियामेन्टले पुग्छ माथिल्लो र तल्लो सदन गरेर। हामीलाई पार्लियामेन्ट ठुलो भयो, सरकार ठुलो भयो। अर्को स्लिम ब्युरोक्रेसी, सानो ब्युरोक्रेसी बनाऊ। मैले आग्रह गर्न चाहेँ, नेपालको अहिलेको ब्युरोक्रेसी 75% चाहिने, 25% ब्युरोक्रेसीले पुग्छ। तर साथीहरूले लोकसेवा आयोग राखेकै छन्, भर्ना गरेको गरै गर्छन्, मान्छे थपेको थपै छन्, काम कहिल्यै जनताले सेवा सुविधा पाएका छैनन्। किन? मान्छे बढी भए। सानो ब्युरोक्रेसी बनाउनुपर्छ, स्लिम ब्युरोक्रेसी चाहिन्छ, ठुलो भयो। त्यसैले स्टेटको रिस्ट्रक्चरिङ भनेकै यही हो। मैले भने अर्को उपाय, डाक्टरले अर्को अपरेसन गर्नु पर्दाखेरि रिस्ट्रक्चरिङ, स्टेटको रिस्ट्रक्चरिङ गरौँ र यसले फेडरलिजम, सरकार ठुलो भयो, 3 टायरको फेडरलिजम छ हामीसँग अहिले। मैले भने फेडरलिजमलाई विरोध गर्नु परेन, 2 टायरको फेडरलिजम चलाउन हामी। 2 टायर त्यो भनेको के हो? सङ्घमा एउटा सरकार, काठमाडौँमा एउटा सरकार अनि स्थानीय सरकार, बिचको सरकार चाहिँदैन। तर यसले फेडरलिजमले महँगो पारो, फेडरलिजम हुँदैन भन्ने होइन। 2 टायरको फेडरलिजम गरौँ, पहिला पनि थियो, सङ्घ पनि थियो, त्यो गाउँ विकास समिति पनि थियो, त्यसैलाई कायम गरे भइगयो नि। फेरि तपाईँलाई भन्न मन लाग्यो फेडरलिजम, फेडरलिजम नै भन्नुहोस्, 2 टायरको फेडरलिजम कायम गरौँ। त्यसो गर्दाखेरि फेडरलिजमका समर्थकलाई पनि काम चल्छ, फेडरलिजमको विरोधीहरू पनि छन् यहाँ, तिनलाई पनि हुन्छ, दुईटैलाई हुने हो। 2 टायर फेडरलिजम हामी लैजाउँ न। त्यसो गर्दाखेरि सरकार सानो हुन्छ, नभएदेखि सरकार ठुलो भयो। तपाईँलाई म एउटा कुरा भन्छु, सरकार जति बलियो भयो त्यत्तिकै जनताका अधिकार सरकारले खोज्छ। त्यसैले सरकार बलियो हुने होइन, नीति बलियो हुने हो। जति डरलाग्दो भयो सरकार त्यत्तिकै जनता आतङ्कित हुन्छन् र आतङ्कित जनताले परिणाम दिन सक्दैनन्। टेरोराइजेसनले फ्रुट दिँदैन, फल लाग्दैन, पर्फर्मेन्स आउँदैन। र मैले अर्को जस्टिस भनेको छु। अर्को तेस्रो कुरो, अपरेसन गर्नु पर्दाखेरि जस्टिसको कुरो गरौँ साथी हो भनेर भनेको छु। जस्टिस भनेको के हो? Justifiable access to all resources. मैले भन्ने गरेको छु, ह्यान्डफुल मान्छेले सबै रिसोर्स क्याप्चर गर्ने अनि अरूले कसैले केही नपाउने, यो पनि तरिका हो।
त्यसैले नेपालमा न्याय भएन। तपाईँलाई म एउटा इक्जाम्पल दिउँ। नेपालमा 80 लाख मान्छे होमलेस छन्, तिनलाई न्याय गरौँ। 80 लाखसँग जमिन छैन, जमिन उनको अधिकार हो, घर उनको अधिकार हो, एउटा गाडी उनको अधिकार हो। हो, यो अधिकारको लागि फाइट गरौँ। जस्टिस त्यो चाहिँ हो। खानै नदिएर न्याय हुन्छ, लाउनै नदिएर न्याय हुन्छ, काम गर्न नदिएर न्याय हुन्छ, औषधि उपचार गर्न नपाएर मान्छे मर्यो न्याय हुन्छ? कस्तो न्याय हो यो? कस्तो परिभाषा हो न्यायको? त्यसैले मैले भने जस्टिस हुनु पर्यो। प्रत्येक वर्ष 5 लाख मान्छे बेरोजगार बन्दा रहेछन् नेपालमा। 5 लाखलाई रोजगारी दिउँ र सरकारले जति नियुक्ति गर्छ, सरकारी नोमिनेसन जति हुन्छ, सबैमा समान अवसर सबैले पाउनुपर्छ। त्यसलाई हामी मेरिटोक्रेसी भन्छौँ। मैले त्यही मेरिटोक्रेसीको चर्चा गरेको हो। मेरिटको आधारमा दिउँ न सबैलाई। तर तपाईँ छान्नुहुन्छ साला साली भाइ भतिजा भान्जा भान्जी, त्यसको कम्पिटेन्सी छैन, त्यसको इफिसियन्सी छैन, त्यसको आउटकम आउँदैन अनि संस्था डुब्छ। यो कुरो भएन। देश यसरी चलाउनु हुँदैन, जस्टिफिकेसन हुँदैन, जस्टिस समाप्त हुन्छ। मैले अर्को कुरो रुल अफ ल भनेको छु। रुल अफ लमा दुईटा काम हुन्छ साथी हो। एउटा प्रोटेक्सन, कानुनी शासन भने के हो भनेर भन्यो भने कानुनी शासन भनेको रुल अफ ल भनेको त्यसले दुईटा काम गर्छ। कानुनी शासनमा एउटा प्रोटेक्सन, कसको प्रोटेक्सन? पैसा नभएको मान्छेको प्रोटेक्सन, पावर नभएका मान्छेको प्रोटेक्सन। यो दुईटा भयो भने कानुनी शासन हुन्छ। If you don't have money, law must protect you. If you don't have power, law must protect you. But in Nepal, if you don't have money, if you don't have power, law becomes curse. ल त तपाईँले कानुन त तपाईँको जन्जिर बन्छ। त्यसैले यो कानुनी शासन भएन। करप्सन कन्ट्रोल नभइकन कानुनी शासन हुँदैन। यत्रो करप्सन छ, तर साथीहरू भन्न छोड्दैनन् कानुनको शासन हामी मान्छौँ भनेर। कहाँनिर कानुनको शासन भयो त? यत्रो करप्सन बढेपछि। त्यसैले मैले आग्रह गर्न चाहेको कुरो के हो भने तपाईँ कानुनको शासनको चर्चा गर्नुहुन्छ भने पैसा नभएका मानिसहरूको संरक्षण गर्न सक्नुपर्छ तपाईँको कानुनले, पावरलेस पिपुलहरूको संरक्षण गर्नुपर्छ तपाईँको कानुनले, अनि तपाईँको कानुनले करप्सनलाई कन्ट्रोल गर्नुपर्छ, करप्टहरू दण्डित हुनुपर्छ। त्यो केही पनि छैन नि। त्यसैले हामीले भन्यौँ रुल बाई ल भएको देश हो नेपाल, रुल अफ ल चलाउँ अब। यही हो ठिक्क उल्टो। मैले अर्को इन्डिभिजुअल फ्रिडमको कुरा गर्ने गरेको छु। अहिले पोलिटिकल फ्रिडम हो साथी हो, यो अहिलेको व्यवस्था पोलिटिकल फ्रिडमको व्यवस्था हो। मैले के भने इन्डिभिजुअल फ्रिडम, इन्डिभिजुअल फ्रिडमभित्र तिन चारवटा कुरा पर्छन्। त्यो भनेको के हो सुन्नुहोस् है एकछिन। इन्डिभिजुअल फ्रिडम भनेको पहिला म्यारिजको फ्रिडम, त्यो तपाईँको अधिकारको कुरा हो। अहिले 20 वर्ष पारी भनेको छ, कसैलाई 18 वर्षमा बिहे गर्न मन लाग्यो के गर्ने नि, किन नदिने? प्र्याक्टिसमा इन्डिभिजुअलिटी, इन्डिभिजुअल फ्रिडमभित्र हाम्रो रिलिजियस प्र्याक्टिस, आफ्नो धर्म अभ्यास निशुल्क रूपमा निर्धक्कसँग गर्न पाउने अधिकार इन्डिभिजुअल फ्रिडमभित्र पर्छ। अनि तपाईँको यो बारा जिल्लामा यो धेरै वध गर्ने एउटा प्र्याक्टिस छ, खसी बोका राँगा वध गर्छन्, त्यसको विरोधमा मेसिनरी नै प्रयोग हुन्छ। सुदूरपश्चिममा छाउपडी प्रथा छ, त्यसको विरुद्ध सिँगै मेकानिजम लाग्छ। Why? Individuality, individual liberty, freedom भनेको तपाईँलाई विश्वास लागेको कुरो तपाईँले गर्न पाउनुपर्छ भन्ने कुरा हो। त्यो तपाईँको राइट हो। तपाईँलाई 18 वर्षमा बिहे गर्न मन लाग्छ कि 80 वर्षमा मन लाग्छ, that's your freedom. बिहे नै गर्न मन लाग्दैन कि बच्चा कतिवटा जन्माउने त्यो तपाईँको कुरो हो। कपुलहरू बस्छन्, छलफल गर्छन्। तपाईँ को दुईवटा भए ठिक्क, धेरै भए दिक्क भनेर भन्ने, वाइ? त्यसैले म्यारिजमा, बर्थमा फ्रिडम भएन, यो इन्डिभिजुअल फ्रिडमको कुरा भयो। वर्कमा फ्रिडम छैन। 18-20 वर्षभन्दा तलको बच्चा भन्छ, बच्चाले काम गर्न पाइँदैन, बाल श्रम शोषण भन्छन्। कसैले 14 वर्षमा काम गर्छु भन्यो भने के को कसलाई टाउको दुख्यो, किन नपाउने? हिजो मात्रै म एउटा कार्यक्रममा बाल श्रम सम्बन्धी कानुन बन्दै रहेछ, म त्यो कार्यक्रममा सहभागी भएर आएँ। 20 वर्षभन्दा तलको मान्छेले काम गर्यो भने बाल श्रम शोषण हुन्छ। वाइ? 60 वर्ष 58 वर्षमा सरकारले काम नगर घरमा बस भन्छ, 20 वर्षभन्दा तलकालाई काम गर्न पाइँदैन भन्छ। अनि काम गर्ने पपुलेसन त्यो 22, 23, 25 वर्षको मान्छेलाई निशुल्क शिक्षा भनेर त्यसै दिनभरि घाममा सुकाएर राख्छ। देश बन्छ अनिखेरि कुन पपुलेसनले काम गर्छ यहाँ? त्यसैले यो गलत भयो। त्यसैले मैले कामको फ्रिडम, यहाँ राति कसैले बिजनेस गर्छु भने पाउँदैन, किन नपाउने? काठमाडौँमा राति बिजनेस किन गर्न नपाउने? मेरो जिउ, my body my right, individual फ्रिडमको एउटा अङ्ग हो त्यो। मेरो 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 कुरा हो त्यो, मेरो चोइसेसको कुरा हो। Who you are to dictate me, तपाईँले किन नभन्ने? त्यसैले हामीले के भन्यौँ भने यी 5-6 वटा कुराहरू अपरेसन गर्दाखेरि इन्डिभिजुअलिटी हामी दिउँ, मार्केट इकोनोमीमा हामी जाउँ, रुल अफ ल भनौँ, कानुनी शासनको चर्चा गरौँ, फ्रिडमको चर्चा गरौँ, रिस्ट्रक्चरिङको चर्चा गरौँ, यत्रो ठुलो प्रशासन किन कायम राखेको भनेर भनौँ। यसो गर्दाखेरि डाक्टर बोहराजीले राख्नुभएका धेरै प्रस्तावहरूको समाधान सैद्धान्तिक रूपले नै हुन्छ। त्यसैले मैले सिद्धान्तको चर्चा गरेको, उहाँले उठाउनुभएका असाध्यै धेरै कुराहरू प्रत्येकको इन्डिभिजुअलमा चर्चा गर्नुभन्दा मैले त्यसैले त्यसलाई ग्रुपिङ गरेर यहाँले राख्नुभएका धेरै कुराहरू हाम्रो फिलोसफी, हाम्रो प्रिन्सिपलभित्र समेटेर हामी जाने हो भने पक्कै पनि यो देश सुधार गर्न सकिन्छ। यो सुधार गर्नको लागि हामीले आइडियोलोजीमा चेन्ज गर्नु पर्यो, हाम्रो स्कुलिङमा परिवर्तन गर्नु पर्यो, हाम्रो फिलोसफीमा परिवर्तन गर्नु पर्यो। र म तपाईँलाई अन्तिममा जाँदा जाँदै भन्न चाहन्छु, यो देश हिँडेको बाटो उल्टो छ, यो देश टाउको टेकेर हिँडेको छ, यसलाई खुट्टा टेकाउनु छ हामीले। र मलाई यो भन्ने अवसर दिनुभएकोमा यो शल्यक्रिया एन1लाई धन्यवाद दिँदै, डी मिडियाका साथीहरूलाई पनि धन्यवाद दिँदै, तपाईँ आम पत्रकार साथीहरूलाई मुरी मुरी धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद प्रोफेसर डाक्टर गोपीलाल न्यौपानेज्यू। अब यिनै विषयवस्तुमा केन्द्रित भएर आफ्ना महत्त्वपूर्ण धारणाहरू राखिदिनको लागि म।
गर्नुपर्छ। अब देश संसारकै धनी देश बन्नुपर्छ, विदेशमा पनि गाह्रो छ बस्नलाई भन्नुहुने सबैजनालाई मेरो हृदयदेखिको मेरो नमस्कार छ। आज यो शल्यक्रिया भन्ने हाम्रो सुन्दरज्यूले राख्नुभएको छ, मान्छे पनि सुन्दर हुनुहुन्छ उहाँ है। उहाँले चाहिँ नि बौद्धिक व्यक्तिलाई समेटेर मात्र अब देश बनाउन सकिन्छ। आजको देश कसरी चलेको छ भन्ने कुरो मैले यहाँ भनिराख्नु पर्ला जस्तो लाग्दैन, किनभने एउटा अन्धो व्यक्तिले पनि सायद थाहा पाउँछ होला कति भ्रष्टाचार छ भनेर। वकिल स्वयं बोलिराख्नु भएको छ, फलानुलाई ड्याङ ड्याङ गोली ठोकेर टुनीखेलमा झुन्ड्याउनुपर्छ देश चलाउने व्यक्तिलाई भनेर पनि वकिल साहबहरूले नै पनि भन्नुभएको छ। यो देश आज फासिस्ट भएको छ, प्रजातन्त्र लागेको छ भनेर भन्छौँ, हामीले बोल्न पनि पाइँदैन। एकदम जिब्रो सम्हालेर बोलेन भन्यो भने चाहिँ नि कतिखेर चाहिँ नि कठाघारमा जानुपर्छ थाहा छैन। त्यस्तो किसिमको प्रजातन्त्र हाम्रो देशमा आएको छ। अब देश बनेन भनेर आज डी मिडिया हाउस 32 पुतलीमा जुन कार्यक्रम भइरहेको छ, पछि फेरि अर्को ठुलो कार्यक्रम गर्नको लागि एउटा सन्देश पनि दिँदै हुनुहुन्छ उहाँले। देश किन बनेन त? देश नबन्नुको कारण धेरै छैन के, लामो कुरा केही गर्नु पर्दैन, एकदम छोटोमा सकिदिन्छु म। यो देश किन बिग्रिरहेछ, भ्रष्ट भइरहेछ भन्दाखेरि, जस्तो मेरो घरमा मुसाहरू लाग्यो भने के गर्ने? मुसै मुसा स्याउ स्याउ आयो भने के गर्ने? बिख खाँदै पनि जाँदैन, खोर थाप्दाखेरि पनि जाँदैन, के गर्ने? बिरालो ल्याइदिए पुग्छ के। त्यसकारण यो देश चलाउने मान्छेलाई एउटा मुसा सम्झिनुहोस् तपाईँले। जुन दिनमा तपाईँले बिरालो ल्याउनुहुन्छ त्यो मुसा भाग्छ। बिरालो भनेको के हो त भन्नु भने आज देश बनाउनको लागि यो भएन, त्यो भएन, त्यसले गरेन, भ्रष्टाचार गर्यो, यति अरब खायो, यति चाहिँ नि टेलिकम्युनिकेसनमा हाल्यो, यति चाहिँ नि के अरे यो शरणार्थी गर्दाखेरि ठग्यो, जे भने पनि हामीले उहाँहरूलाई हल्लाउन सकिँदैन। किनभने उहाँहरूको हातमा पुलिस छ, उहाँहरूको हातमा मिलिट्री छ, उहाँहरूको हातमा डन, माफिया, टेररिस्ट, विदेशी टट्टु सबै उहाँहरूको हातमा छ। हामीहरूसँग के छ? केही पनि छैन। देश बनाउनलाई केही गर्नु पर्दैन। सिर्फ आज बेरोजगारको कुरो गर्नुभयो, 5 लाख युनिभर्सिटीमा पढ्दै हुनुहुन्छ भन्नुभयो भर्खर हाम्रा प्रोफेसर डाक्टर गोपीज्यूले भन्नुभयो। आज यदि मसँग पैसा हुने हो भने, विश्वका साथीभाइहरूले सुनौ, आज मसँग यदि पैसा हुने हो भने मैले केही गर्दिनँ, कान्तिपुरमा आधा घन्टा समय किन्छु, न्युज 24मा आधा घन्टा किन्छु, हिमालय टाइम्समा आधा घन्टा किन्छु र यसरी देश बन्छ भनेर म पस्किन्छु सारा विश्वभरिका नेपालीहरूलाई। र मान्छे माग्छु मैले, देश बनाउन सक्ने व्यक्ति आवश्यक परेको छ, महिनाको लाख रुपियाँ तलब, फ्रीमा ट्रेनिङ हुन्छ 3 महिनासम्म। एउटा देश बनाउनलाई जस्तो गाडी चलाउनलाई पनि ट्रेनिङ चाहिन्छ, साइकल चलाउनलाई पनि ट्रेनिङ चाहिन्छ, डाक्टर बन्नलाई ट्रेनिङ चाहिन्छ, इन्जिनियर बन्नलाई त कति वर्ष पढ्नुपर्छ, देश बनाउनलाई केही पनि चाहिँदैन। देश बनाउने भनेको इन्जिनियर, डाक्टर, खलासी सबैलाई चलाउने हो नि त। उहाँको एजुकेसन के छ भन्दाखेरि उहाँले छाती खोलेर भन्नुहुन्छ, म यति वर्ष जेल बसेर आएको, जेल भनेको यस्तो ठाउँ हो, ठग फट्टा डाँकाहरूसँग बसेर आउनुभएको एक्सपिरियन्स छ, त्यो एक्सपिरियन्सले उहाँहरूले देश चलाउनु भएको छ आज। अनि हामी बौद्धिक व्यक्ति भनाउँदाहरू के भन्छौँ त भन्दा उहाँहरूले देश बनाउन सक्नु भएन, यति घुस खानुभयो, उति घुस खानु भएन, यो गर्नु भएन, यो गर्नु भएन, यसो गर्नु भएन भनेर पछाडि बसेर लुकेर त्यो डढाउने पुच्छर लुकिया कुकुर जस्तो गरी पुच्छर लुकाएर ह्याउ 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 गर्छ नि, त्यसै गरी चाहिँ नि बौद्धिक व्यक्तिहरू बोलेको जस्तो आभास हुन्छ मलाई। मैले खुला पहिला पनि भनेको थिएँ, हाम्रो देश डाँकाको हातमा परेको छ भनेर मैले एनाउन्स गरिसकेको छ। यदि डाँकाहरू उहाँहरू होइन भने अझै पनि यो आवाज मेरो सुन्नुहुन्छ भने देशमा आवश्यक नपर्ने नभए पनि हुने सामानको आयात बन्द गर्न सक्नुहुन्छ अर्थमन्त्रीज्यू? तपाईँ ठग डाँका लुच्चो यदि यो देशको चाहिँ नि बिग्रिनेमा तपाईँको एकदम हात छैन जस्तो लाग्छ भन्नु तपाईँले छातीमा हात राखेर भन्नुहोस्, यो देशमा जति पनि उत्पादन हुन सक्ने दाँत कोट्याउने सिन्का, बिख हालेको फर्मालिन हालेको माछा, बिख हालेको तरकारी, त्यो केबाट बनेको छ कुन्नी त्यो स्पिरिट रक्सी बनाउने, जति पनि रक्सी बनाउने स्पिरिट पनि बाहिरबाट ल्याइन्छ। हाम्रो देशबाट प्योर कोदोबाट बनेका विभिन्न जडीबुटीबाट बनेका कुनै पनि रक्सी बनाइरहेको छ भने ढलमा पोखिन्छ भनेपछि कति अपराधीले देश चलाइरहनु भएको छ। सक्नुहुन्छ यदि तपाईँहरू पापी हुनुहुन्न भने यो रोक्नलाई यो देशमा छातीमा हात राखेर भन्नुहोस्, 77 जना सांसद भए पुग्छ कि पुग्दैन? पुग्न त 14 जना भए पनि पुग्छ। 77 जना सांसद मात्र भए हुन्छ भन्ने कोही व्यक्ति माइकालाल हुनुहुन्छ हाम्रो देश बनाउने नेताहरूमा? कोही पनि हुनुहुन्न। त्यसै गरी यो देशको एजुकेसन काम लाग्दैन। मन्त्रीकै अगाडि मैले तपाईँ बाउले जन्माएको छोरो हो भने एजुकेसन सिस्टम चेन्ज गर्नुहोस् भनेर शिक्षा मन्त्रीज्यूकै अगाडि पनि मैले बोलेको थिएँ। उहाँ यदि अहिलेको देश बनाउने व्यक्तिहरू उहाँहरू चाहिँ अपराधी होइन, देशद्रोही होइन, देशलाई लुट्न आउनुभएको होइन, भ्रष्टाचार गर्न आउनुभएको होइन भनेदेखि ल एजुकेसन सिस्टम चेन्ज गर्नुहोस्, 108वटा स्किल भएको उहाँहरूले एजुकेसन सिस्टम ल्याउनुहोस्। आज म एउटा साधारण व्यक्तिले एउटा ल्यापटप, तपाईँहरू यहाँ अगाडि उभिनु भएको जोसुकैलाई पनि एक महिना ट्रेनिङ दियो भने जस्तो बिग्रियो ल्यापटप पनि बनाउन सक्नुहुन्छ। मैले मात्र होइन, मैले सिकाएका व्यक्तिले सिकाउनु भयो भनेदेखि पनि बनाउन सक्नुहुन्छ मोबाइल एक महिनामा। तर 12 वर्ष पढ्दाखेरि साइकल पनि चढ्न सिकाइँदैन त्यहाँ। तपाईँले चढ्ने मोटरसाइकलमा हाल्ने जुन तेल छ नि, जाम भयो अथवा चाहिँ बत्ती बलेन भन्दा पनि कुन चाहिँ फ्युज गयो भन्ने पनि सायद तपाईँहरूलाई पनि थाहा छैन होला। एउटा धारो बिग्रियो भने त्यो कस्न आउँदैन तपाईँलाई, फ्युज गयो भने इलेक्ट्रिसियन बनाउनु पर्छ। त्यस्तो एजुकेसन हामीलाई के काम भनेर मैले मन्त्रीज्यूकै अगाडि भन्दाखेरि भैँसीलाई मुरली बजाएको जस्तो भयो कि केही मतलबै गर्नु भएन उहाँहरूले। त्यसकारण यो देश चलाउने आजको जुन भ्रष्टाचारीहरू हुनुहुन्छ, ढाकाहरू हुनुहुन्छ, लुच्चाहरू हुनुहुन्छ, जे भन्न पनि पाइन्छ भनेर जुन प्रजातन्त्र आयो भनेर भन्नुभएको छ नि, त्योभन्दा त बरु राजाको पाला नै बेटर जस्तो लाग्छ कि मलाई त। त्यतिखेर ज्ञाने चोर देश छोड भन्दाखेरि पनि कारवाही भएको थिएन नि। तर आज त चाहिँ तपाईँको भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्दाखेरि कारवाही गरिएको छ। अर्को कुरो कारवाहीको कुरामा पनि फेरि अदालत आएको छ। अदालतमा जो न्यायाधीशज्यू हुनुहुन्छ, आजसम्म मैले कति व्यक्तिलाई सोधेँ सन्दीप लामिछानेले रेप गरेको हो भनेर, तपाईँ आज त्यहाँ महिला उभिनु भएको छ, रेप गरेको भन्नुहुन्छ तपाईँले? आफू खुसीले होटेलमा गएको मान्छेलाई, त्यस्तो व्यक्तिलाई पनि रेप गरेको हो भनेर भन्ने जुन न्यायाधीशज्यू हुनुहुन्छ नि, त्यस्ता न्यायाधीशलाई के भन्नुहुन्छ तपाईँ? त्यस्तालाई ढोङ्गा बगाउनुपर्छ कि पर्दैन भोलि? त्यस्ता न्यायाधीशहरूलाई जनताले नचिनेको होला र? त्यसकारण न्यायाधीशहरू जति पनि छ नि, अब यस्तो कानुन ल्याउनु पऱ्यो कि यी न्यायाधीश नै चाहिँदैन यो देशमा। न्यायाधीशको ठाउँमा च्याट जिपिटी, यो अर्को लाई डिटेक्टर, माइन्ड रिडर भएको रोबोट राख्दै हुन्छ। अब यो ल भन्ने चिज त अब नपढे पनि हुन्छ लयरहरूले, किनभने आइसक्यो अब यो न्यायाधीशको ठाउँमा रोबोट बस्न सक्ने, 2 मिनटमा मुद्दा छिनिदिन्छ, प्याट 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 ल्याएर। तपाईँले उहाँको पैसा लिएको हो होइन भन्ने बित्तिकै लाई बोलेको छ कि सत्य बोलेको छ फ्रिक्वेन्सीले थाहा पाइहाल्छ, दिन्छ चड्कन रोबोटले। त्यसकारण यी न्यायाधीश पनि अब काम छैन, यो हटाउने काम अहिलेका नेताले गर्छन् त भन्नुहोस् त छातीमा हात राखेर। किनभने यिनीहरूलाई त अब सत्ता छोड्ने बित्तिकै युवाहरूले त के गर्छन्, ढुङ्गा बगाउँछन् हेर्नुहोस्। त्यसैले उहाँहरूले यो सत्ता छोड्नै चाहनुहुन्न कि अब यो देश बनाउने हुटुटी कसलाई छ? तपाईँ हामीलाई छ। हेर्नुहोस्, कडाभन्दा कडा कानुन बनाउनु छ, देशमा आवश्यक पर्ने आवश्यक नभए पनि हुने सामान रोक्नु छ, 77 जना सांसद भए पुग्ने व्यवस्था ल्याउनु छ, एजुकेसन सिस्टम चेन्ज गर्नु छ। यो नेताहरूले गर्दैनन्। त्यसकारण हामीले त्यो व्यक्ति हामी खोज्दैछौँ। 3 करोड नेपाली विश्वभरि जोडिएका नेपालीहरू। आज मैले कुरा गर्दाखेरि म माइन्ड पावर वर्कसप दिन्छु विश्वभरि अनलाइनबाट, कन्ट्रिब्युसन गरिरहनु भएको छ उहाँहरूले मलाई माइन्ड पावर वर्कसप सिकिदिएर, जुन पैसाले मैले इनोभेसन गर्न पाएको छु। मैले यस्तो किसिमको इनोभेसन एउटा गरेको थिएँ भन्दाखेरि पनि अर्डिनरी मान्छेले पत्याउँदैन। Nothing is impossible in this world. हरेक चिज म पनि माइक्रो कन्ट्रोलर प्रोग्रामरको नाताले मैले कुरा गर्दैछु, एनएलपी न्युरोलिङ्ग्विस्टिक प्रोग्रामिङको नाताले कुरा गर्दैछु। असम्भव भन्ने चिज सिर्फ विचार सुन्ने व्यक्तिलाई हुन्छ। 15 घन्टा लोड सेडिङ हुँदाखेरि 1 सेकेन्ड लोड सेडिङ नहुने प्रविधि ल्याएँ, आफ्नो पैसाले हालिदिन्छु भन्दा हाल्न पाइएन। स्काई वाकर एउटा डाँडाबाट अर्को डाँडामा टुकु टुकु हिँड्ने टेक्नोलोजी इन्जिनियरिङ क्याम्पसमा चलाएर देखाइदिएँ। आज ल तपाईँलाई यो एरियामा हाल्नुहोस् भनेर स्वीकृति पनि पाउँदिनँ मैले। ऊर्जा मन्त्री शक्ति बस्नेतज्यूलाई मैले फ्री इनर्जी, जहाँ पनि म बिजुली निकालिदिन सक्छु, मसँग त्यो टेक्नोलोजी छ, प्रोटोटाइप बनाउनलाई सहयोग गर्नु पर्यो भनेर गएँ। हुन्न भन्नु भएन है, उहाँले बिचरा गर्छु भन्नुभयो, तर त्यो गर्ने दिन आएन। पैसा खोजेर सक्सेस भएँ। सक्सेस भएपछि जहाँ पनि म बिजुली निकालिदिन्छु, अब ट्रान्समिसन लाइन पनि चाहिँदैन, 1 मेगा 2 मेगा 18 मेगावाटसम्म निकालिदिन्छु, मलाई प्राधिकरणसँग चाहिँ मिटिङ राखिदिनुहोस् मन्त्रीज्यू भनेर भन्दैछु, म बिजी छु भनेर फोन राखिदिनु भयो शक्ति बस्नेतज्यूले। अब मैले यो देशमा अब के गर्ने? त्यसकारण मेरो मकसद भनेको सिर्फ एउटा मकसद छ, पैसा कमाउने, इनोभेसन गर्ने, देखाउने भन्दा पनि देश बनाउन सक्ने व्यक्ति तयार गरौँ। विश्वका मान्छेले मलाई साथ दिनुहोस्। नेटवर्क मेरो सुरु भइसकेको छ, विश्वभरि नै सुरु भइसकेको छ। साथ दिनेले साथ दिँदै पनि हुनुहुन्छ। कन्ट्रिब्युसन गर्न चाहने जति पनि विश्वका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले माइन्ड पावर वर्कसप लिँदै पनि हुन्छ, अथवा चाहिँ नि हाम्रो नेटवर्क बनिसकेको छ विश्वभरि, त्यो नेटवर्कमा समावेश भइदिनुहोस्। यो देशमा 165 जना जब हामी तयार गर्छौँ नि, far sighted multidimensional thinkers, decision maker, जो प्रष्टसँग बोल्न सक्ने, ओपन कम्पिटिसनबाट मागेर हामीले चाहिँ ट्रेनिङ दिन्छौँ नि, उनीहरूको आवाज गाउँमा जाँदाखेरि भगवान् आउनुभयो भन्छन्। 1-1 करोड रुपियाँ दिएर हामी यदि पठाउन सक्यौँ उनीहरूलाई, भन्दा पनि 100% उहाँहरू आउनुहुन्छ। अहिले भएका जुन अस्वाभाविक संविधानहरू जम्मै च्यातिन्छ, हेर्नुहोस्, सबै मेटिन्छ। जति पनि बेचिएका गोठालोले गाई बेचेर बेचिँदैन, ती सबै फिर्ता गर्न सकिन्छ। सन्धिहरू जम्मै खारेज गर्न सक्छ। दुई तिहाई बहुमतले चाह्यो भने जे पनि हुनसक्छ। यो कुरो विश्वको नेपालीले बुझ्न जरुरी छ। आजको सबैभन्दा इम्पोर्टेन्ट जुन आज हाम्रो सुन्दरजीले राखिदिनु भयो यो कार्यक्रम शल्यक्रिया। शल्यक्रिया भनेको त्यो हो, मान्छे तीन किसिमको हुन्छ। एउटा चाहिँ खालि पास्ट कुरा मात्र गर्ने, अर्काको लेग पुलिङ मात्र गर्ने, अर्को चाहिँ कथा उपन्यास रमाइलो कुरा मात्र गर्ने, टाइम पास मात्र गर्ने, अर्को चाहिँ योजना प्लानिङको मात्र कुरा गर्ने। त्यसकारण हामीले योजना प्लानिङको मात्र कुरा गर्ने मान्छेको तलासमा छौँ। आज हाम्रो सुन्दरजी भेट भएको छ, उहाँले यो कार्यक्रमलाई एकदमै चित्त बुझाउनु भएको छ। अब मास एकदमै विज्ञ विज्ञ व्यक्तिहरूलाई अगाडि राखेर जसरी भए पनि 165 जना अब हामी तयार गर्छौँ, तयार गर्नै पर्छ। अन्तिम विकल्प पनि यही हो। त्यही गरी हामीले 165 तयार गरेनौँ भने फेरि हिजो 4 जना हुनुहुन्थ्यो लुटेर खाने भन्दा 5 जना होला, किनभने सबैको बहुमत त आउँदैन होइन। उहाँहरू जाने भनेको सिर्फ ओहदा कुर्सी पावरको लागि मात्र हो। आज भर्खर पनि सिर्फ पैसाको कारणले 2 जना श्रीमान श्रीमती आत्महत्या गर्नुभयो आज सिनामङ्गलमा, सुन्नुभयो होला। क्यानाडाबाट चाहिँ फर्केर कति ठुलो सपना लिएर गएको थियो होला, नेपालमा आएर होटेलमा आत्महत्या गर्नु पर्नुको कारणको पछाडि आज यिनै गद्दार नेताहरूको कारणले गर्दाखेरि हो। यी गद्दार नेताहरूलाई केही पनि आवासै छैन कि मलाई त कसैले त ठग हो त चोर हो भन्यो भने रातभरि निद्रा लाग्दैन। हेर्नुहोस्, यिनीहरूलाई त लाखौँ मान्छेले ठग फटा डाँका त किन मर्न नसकेको, त मरेको दिनमा चाहिँ नि हामी दीपावली गर्छौँ, मर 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 भन्दाखेरि पनि मक्ख परेर हाँसी हाँसी हिँड्न सक्ने यिनीहरूबाट पनि हामीले केही सिक्नुपर्छ कि जस्तो लाग्छ कि कहिलेकाहीँ त है। त्यस कारण चाहिँ नि अब कुरो के छ भने विश्वका सम्पूर्ण नेपालीले बुझ्न पर्ने कुरो 165 तयार गर्नपट्टि लागौँ। यो आवाज जति पनि बौद्धिक व्यक्ति बोल्नुभएको छ, तपाईँहरू मिडियाहरू जानुभएको छ नि, क्वेसन गर्नुहोस्, कपिल पौडेलले भनेको कुरो त्यो सही हो कि होइन? 65 जना सांसदले पुग्छ कि के अरे 77 जना सांसदले पुग्छ कि पुग्दैन? एजुकेसन सिस्टम 108वटा ल्याउने भनेको छ, तपाईँहरू किन बोल्नुहुन्न? सम्पूर्ण सामानहरू बाहिरबाट आउने सामानहरू रोकिनुपर्छ, तपाईँहरू किन बोल्नुहुन्न? यो आवाज निकाल्नुहोस्, कडाभन्दा कडा कानुन। यस्तो कानुन हुनु पर्यो कि झुन्ड्याएर मार्ने कानुन होइन। झुन्ड्याएर मार्यो भने त आनन्द मजा नि, मर्न त सजिलो छ नि, बाँच्न पो गाह्रो छ त। ती जति पनि शरणार्थीका काण्ड होस् चाहे जेसुकै काण्डका मान्छेहरू भोलि ढुङ्गा बोक्नुपर्छ, सुरुङ खन्नुपर्छ। किडनी दान गर्ने कानुन ल्याउँ हामी, आँखा दान गर्ने कानुन ल्याउँ र सुधार गृह बनाउँ। जेलको सट्टा सुधार गृह, जुम्ला हुम्ला कालीकोट गोसाइकुण्ड कञ्चनजङ्घा जस्तो ठाउँमा 50 लाख 60 लाख गाई भैँसी कुखुरा राँगा च्याउरी पालेर रोजगार सिर्जना गरिदिउँ उनीहरूलाई। टायर बाल्छ, च्याप्प समातेर लगेर काम दिइहाल्ने कि बरु पैसा पनि दिने काम पनि दिने। हेर्नुहोस् है, केही गरी भाग्न खोज्यो भने हामीले चाहिँ चिप्स लगाइदिया हुन्छ यहाँ कानमा, वाइ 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 अलार्म बजिहाल्छ, भोटे कुकुरले तानेर फेरि काममा लगिदिइहाल्छ। हेर्नुहोस्, बिहान योगा मेडिटेसन गराइदियो, दिनभरि काम मजाले जोताएर लियो। हेर्नुहोस् है, दादागिरी जति पनि गर्ने मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो कोर्रा भन्छ नि, कोर्रा थमाइदिएर काम लगाइदियो पनि हुन्छ फटाहरूलाई है। अनि तपाईँ बेलुका मोटिभेसन स्पिच, एउटा चाहिँ जनावर जस्तो मान्छे पशु मान्छे गयो भने मानव भएर निस्किन्छ। आज त हाम्रो देशमा हेर्नुहोस्, राम्रो मान्छे गयो भने देशै लुट्ने डाँका भएर निस्किन्छ। हेर्नुहोस्, सबैले देखेको छ नि तपाईँहरूले होइन। त्यसकारण आज अपराधीहरूको हातमा देश परेको छ। जति पनि सक्षम व्यक्तिहरू बलिन्द्र आँसुले सिरकले मुख सपेर रुन पर्ने अवस्था आएको छ आज। यहाँ मात्र होइन, मैले अमेरिकामा पनि जाँदाखेरि प्रत्येक ठाउँमा मान्छे रोइराख्नु भएको छ, अस्ट्रेलियामा जाँदाखेरि पनि बलिन्द्र आँसुले रोइराख्नु भएको छ। अरू सानोतिनो देशको त कुरै नगरौँ, कतिको हात काटिएको छ। गुम्मा क्यानमै जाँदाखेरि पनि जापानमा ग्वाङमा हात काटिएको मान्छे रोइरहेछ। त्यस कारण चाहिँ यो सम्पूर्ण समस्याको समाधान भनेको 165। अब अर्को एउटा इम्पोर्टेन्ट कुरो भन्छु तपाईँलाई, चुनाव चिन्ह। चुनाव चिन्ह चाहिँ तपाईँको जहिले पनि त्यही एउटै हुन्छ। बैङ्कको पासवर्ड चाहिँ नि हजुरको एकचोटि हालेपछि अर्को ताल हाल्यो भने मान्दैन मान्छ। चुनाव चिन्ह सधैँ त्यही, एउटा सूर्य चिन्ह लिएर डाँका उठ्छ, डोन माफिया।
अर्को रुखको चिन्ह लिएर अर्को फटा उठ्छ, अर्को एउटै चिन्ह हुन्छ, त्यो परिवर्तन गर्नुपर्छ भनेर कसैलाई थाहै छैन क्या, थाहा भएको कुरो निकाल्नु है। जतिकै विज्ञ व्यक्तिहरू हुनुहुन्छ नि चुइक्क पनि बोल्नुहुन्न यो विषयमा। हेर्नुहोस्, अर्को योभन्दा अघिल्लो चुनावमा 5 महिना बाँकी थियो चुनाव हुन, मैले एप्लिकेसन लेखेर आज देश थाम्ने 1 करोडभन्दा बढी मान्छे विदेशमा हुनुहुन्छ। यहाँका सोझा साझा लठ्यौरा केही गर्न नसकिने जस्ता मान्छेलाई बसमा हालिहाली लगाएर चुनावमा भोट हालेर जितेर प्रधानमन्त्री हुने चलन हटाउनुपर्छ। अब विश्वभरिका मान्छेले अनलाइन सिस्टमबाट भोट दिनुपर्छ भनेर मैले सफ्टवेयर एनालाइसिस गरेर 1.5 महिनाभित्रमा म सफ्टवेयर बनाइदिन्छु, एप बनाइदिन्छु, विश्वबाट चाहिँ रेटिना रिडिङ गर्नेदेखि लिएर पासपोर्ट अपलोड गर्ने सबै म बनाइदिन्छु सफ्टवेयर 1.5 महिनाभित्रमा। 15 दिन मलाई चाहिँ बग टेस्ट गर्न समय चाहिन्छ, 2 महिनामा फाइनल गरिदिन्छु, चुनाव आउन 5 महिना बाँकी छ भनेर निर्वाचन आयुक्तलाई दिएको निवेदन IT सेक्सनमा आयो। IT सेक्सनमा आएपछि IT सेक्सनका जुन प्रमुख हुनुहुन्थ्यो उहाँलाई चाहिँ मैले भने म बनाइदिन्छु भन्दाखेरि सरले त यो बनाउनुहुन्छ मलाई थाहा छ, तर के गर्ने सर, नीति छैन, अब मेरो मुख बन्द भयो, अर्को चुनावमा आउला नि त भनेर भने मैले, खोइ अदालतले त गर्नु भनेको छ, अदालतलाई नि लमोटी लाउने हाम्रा नेताज्यू भन्नुहुन्छ, यी गद्दारहरूलाई के भन्नुहुन्छ? अब सारा नेपाली बुढा बुढी बच्चा सबैले मरे हुन्थ्यो मरे हुन्थ्यो, यिनीहरू मरे हुन्थ्यो भनेर त भनिसकेका छ। जति भने नि उहाँहरू त मर्दै मर्नुहुन्न फेरि है, मर्दै नमर्ने हुनुहुन्न कि जस्तो पनि लाग्छ है। त्यसकारण अब हामी उहाँहरूलाई गाली गर्ने पनि होइन, उहाँहरूलाई सम्मान नै गरौँ, उहाँहरूको जस्तो सहनशीलता हामीले पनि सिकाउँ र 165 बनाउनको लागि विश्वबाट मलाई साथ दिनुहोस्, साथ आवाजमा आवाज निकालिदिनुहोस्। 165 बनाउनको लागि मसँग सक्षम मान्छेहरू छन्। माइन्ड पावरको लागि मान्छेको दिमाग नै फर्मेट गर्न सक्ने, यसो गर्दा ढाल्न सक्नेदेखि लिएर नाम नै बिर्साइदिने, तपाईँको नाम के फलानु गर्दा बिर्स्याउन सक्ने है, पुरा हिप्नोटाइज गर्न सक्ने व्यक्तिदेखि लिएर मास मेसमेराइज गर्न सिकाउन सक्ने व्यक्ति, आइटीमा ब्लक चेन सिस्टमदेखि लिएर ई गभर्मेन्ट्स, तपाईँको चाहिँ नि स्मार्ट सिटी, स्मार्ट फार्मिङदेखि लिएर सम्पूर्ण परराष्ट्र नीतिका कुराहरू सबै सिकाउन सक्ने व्यक्तिहरू मसँग जोडिनु भएको छ। हामीलाई ज्ञानको कुनै कमी छैन। ज्ञान दिनभन्दा पनि तपाईँहरूले चाहिँ नि सक्षम व्यक्ति अब उठाउनु पर्यो भनेर विश्वबाट आवाज निकालिदिनुहोस्। आवाज निकाल्नको लागि मैले नेटवर्क तयार गरिसकेको छ। त्यो नेटवर्क बिस्तार बिस्तार थाहा पाउनुहुन्छ। America, Japan, Canada, Australia, Dubai, Qatar सबैतिरबाट सुरु भइसकेको छ त्यो नेटवर्क। अब त्यो नेटवर्कमा जो जो लाग्नुहुन्छ उहाँ पनि बेनिफिसियल हुनुहुन्छ र देश पनि बन्छ, तपाईँहरू पनि बन्नुहुन्छ। देश संसारकै धनी देश हुन्छ। आज कति 3 करोड पनि नेपाली छैन, भोलि 18 करोड चाहिँ तपाईँको टुरिस्ट आउन सक्ने देश हो यो। यति युरेनियम बेच्यो भने सबलाई कति कति दिने मिल्छ, क्यालकुलेसन अहिले नगरौँ। ग्यान्डोलियम, ट्रिलियम, तपाईँको लिथियम आयन कति छ कति छ, पानी मात्र बेचे पनि संसारकै धनी हुने देश। अझ मैले गरेका इन्भेन्सनहरू मात्र इम्प्लिमेन्ट गर्ने हो भने पनि के के हुन्छ के के हुन्छ। हामीले जानेका स्पिरिचुअल मात्र सिकाउने हो भने पनि एउटै हाम्रो चाहिँ त्यो छतमुनि कम्तीमा पनि 5,000 10,000 विदेशीहरूले साधना सिकिरहेको हुन्छन् डाँडाका टुप्पा टुप्पामा एयर कन्डिसन हलमा। यी सबै चिज गर्न सकिन्छ। त्यसकारण चाहिँ नि अब यो कुरालाई हाम्रो पत्रकार साथीहरूले पनि विश्वव्यापी गरिदिउँ। किनभनेदेखि देश बनाउने दायित्व हाम्रो सुन्दरजीको मात्र पनि होइन, मेरो मात्र पनि होइन, आम पत्रकारज्यूहरूको पनि हो। आज पत्रकारज्यूहरूको स्यालेरी कति हुन्छ? महिनाको 1 लाख पनि हुँदैन। भोलिको दिनमा यो देश बन्यो भनेदेखि, यो देश बन्यो भने 1 लाखभन्दा हाँस्नुभयो तपाईँहरू, 1 लाख त के, एउटा माग्नेको पनि एउटा बच्चा जन्मिने बित्तिकै 1 लाख पाउने व्यवस्था आउन सक्छ भोलिको दिनमा। त्यसकारण यसलाई यहाँहरू सबैजनाले साथ किन नदिने? यति भन्दै म पत्रकार साथीहरूलाई अब केही सोध्नु छ भने है।
एकछिन है साथी, म यो डाक्टर सुन्दर
धन्यवाद तपाईँ पत्रकार मित्रज्यूहरूले यतिसम्म संयम राखिदिएकोमा। हामी अलिकति अलिकति तपाईँहरूबाट चाहिँ महिला साथीहरूबाट पनि राम्रो प्रश्न आओस्, किनभने निर्ममभन्दा निर्मम प्रश्न गर्नुहोला। तपाईँहरूको के भने जिम्मेवारी अब तपाईँहरूले पनि वहन गर्नुपर्छ। सबभन्दा पहिला चाहिँ तपाईँहरूलाई म अलिकति जानकारी दिन चाहन्छु। जानकारी के भन्दाखेरि यो कार्यक्रम कस्तो हुन्छ भनेर चाहिँ तपाईँहरूले जिज्ञासा राख्नुपर्छ जस्तो लाग्छ।
28 गते यो कार्यक्रममा हामी धेरै त्यस्ता व्यक्तित्वहरू आउनुहुन्छ, जस्तै हामीले धेरैजनासँग कुरा गरेका छौँ। जस्तै मानिलिनुहोस् हामीसँग भीम उपाध्याय आउनुहुन्छ, हामीसँग भीमार्जुन आउनुहुन्छ, हामीसँग रमा सिंह आउनुहुन्छ, हामीसँग तारानाथ दाहाल आउनुहुन्छ, हामीसँग डाक्टर सुरेन्द्र आउनुहुन्छ। यस्ता यावतहरू मैले धेरै नामहरू अहिले लिन चाहिनँ है। र दोस्रो कुरा यसको चाहिँ यो प्रयोगशाला एउटा वर्कसप हो। यो वर्कसपमा चाहिँ कस्तो हो भनेदेखि जेनेटोक्रेसी भन्छ, अघि उहाँ सरले सोध्नु भएको जस्तो वृद्ध बुढा अशक्त रोगीहरूले चलाएको देश जेनेटोक्रेसी भन्छ। त्योमा हामी मेरिटोक्रेसी भनेको चाहिँ नि अब बौद्धिक विद्वान जसलाई चाहिँ नि कसरी राज्य सञ्चालन गर्नुपर्छ भन्ने विषयमा चाहिँ नि जानकार भएको व्यक्तिहरूले यो राज्य सत्तालाई चलाउनुपर्छ र नेपालमा समृद्ध विकास र पूर्वाधारदेखि लिएर सबै चिजको ज्ञान भएको व्यक्ति हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। र अब दोस्रो कुरा चाहिँ नि कस्तो भने यो सम्पूर्ण जस्तै मानिलिनुहोस् एउटा तपाईँको अर्थमन्त्री 8 कक्षा पढा हुनुहुन्छ भने उहाँलाई चाहिँ नि जस्तै इकोनोमिक्सको कुराहरू सोध्न पर्यो भने इकोनोमिक्सका डाइमेन्सनहरू के हो, अर्थशास्त्र अर्थले कसरी अर्थ लाग्छ, त्यसको जिडिपी के हो, एनडिपी के हो, के हो चाहिँ पर क्यापिटा इन्कम र त्यसलाई कसरी हुन्छ, त्यो कसरी जोडिन्छ, त्यसको व्याख्या गरिदिनुहोस् र यसले कहाँ गर्दा कुन डाइमेन्सन कहाँ जान्छ, कुन ग्राफले कहाँनिर के रोल गर्छ भन्ने कुराहरू जानकारी राख्न नसक्ने यो चाहिँ नि हामीहरूको चाहिँ अलिकति केकिटोक्रासी भन्छ। अब यस्ता खालका व्यक्तिहरूमा त तपाईँको चाहिँ नि राष्ट्र र राज्यमा हाबी भइरहेछन्। र अर्को म तपाईँलाई के भन्छु भने जेल उहाँको अनुभव अघि हाम्रो यहाँ वक्ता साथीहरूले पनि भन्नुभएको छ, जेलमा फटा डाँका मान्छे मारेर यस्तो खालको अनैतिक काम गरेको उहाँहरूको अनुभव भयो। त्यो अनुभवलाई लिएर हामी चाहिँ यति वर्ष जेल बसेको राज्यमा राजनीतिलाई पढ्नै पर्दैन भन्ने भाष्य निर्माण गरेर चाहिँ नि उहाँहरूले चाहिँ नि के त भने शासन सत्ता चाहिँ नि एउटा बौद्धिक वर्गहरूलाई चाहिँ नि युट्युबमा पुगेर बौला जस्तो कराउने बनाइदिए। हेर्नुहोस् है। र तपाईँहरू साथीहरूले के बुझिदिनु पर्यो, चौथो अङ्गका साथीहरू आँखाले के हेरिदिनु पर्यो भने अब चाहिँ नि एकदम त्यस्ता निर्ममभन्दा निर्मम प्रश्नहरू राख्नु पर्यो। र त्यो हामी चाहिँ नि कस्तो खालको कार्यक्रम गर्दैछौँ तपाईँहरूलाई 28 गते सम्पूर्ण साथीहरूलाई हामी अनुरोध गर्छौँ। त्यसमा चाहिँ नि पहिलो लेयरमा चाहिँ नि राष्ट्रका एकदम प्रमुख वक्ताहरू, ओरेटरहरू, कग्निटेटिभ ग्रुप भन्छ त्यसलाई इङ्ग्लिसमा, चिन्तनशील, विवेकशील र एकदमै राष्ट्रप्रति वफादारहरू, जस्तै यो व्यक्तिहरू तपाईँहरूको क्यामेरामा आइरहने व्यक्तिहरू, राष्ट्र यसरी बन्छ, यस्तो गर्नुपर्छ भन्ने व्यक्तिहरू एउटा लेयरमा हुन्छन्। त्यस्तै चार्टर एकाउन्टेन्ट, इन्जिनियर, वकिल, शिक्षाकर्मीहरू, लेक्चररहरू, यस्ता पिएचडी डक्टरहरूको एउटा फेरि सेकेन्ड लेयरमा हुन्छन्। र थर्ड लेयरमा चाहिँ नि सामाजिक प्रभुत्व व्यक्तिहरू जसले चाहिँ नि अलिकति समाजलाई बुझेको छन्, समाजको डाइमेन्सनहरू, डेमोग्राफिक फ्याक्टरहरू, जियोग्राफिक फ्याक्टरहरू, राष्ट्रका नीति र कुटनीतिहरू बुझेका सबैसँग त्यस्ता खालका व्यक्तिहरू यो कार्यक्रममा हुन्छन्। त्यो कार्यक्रमले चाहिँ नि अब यहाँ राष्ट्रमा चाहिँ नि हामीलाई छुट छैन, तपाईँहरू त झन् एउटा संवाहक, किनभने यो व्यतिथि हुनु हुँदैन भन्ने राख्ने यति हो। र म अझ प्रश्न राख्दिनलाई अनुरोध गरेँ।
सर, अलिकति एउटा सानो प्रश्न, सामान्य छ, जनरल।
ओके,
तपाईँको शल्यक्रिया भन्दा त यसको विषयमा चिरफार होला। N1 भनेको चाहिँ नम्बर हो कि यसको केही सिम्बोलिक छ यसको?
अघि मैले भने सरलाई शल्यक्रिया भनेको चाहिँ नि यसको अब राष्ट्रमा चिरफार, जस्तै चिरफार कुन सेन्समा भने तपाईँको हामीले एउटा अघि मैले भने आइडेन्टिफिकेसन अफ the problem, हामी अब कुनै रोगलाई शल्यक्रिया गर्दा अथवा चिरफार गर्दा तपाईँको कुन रोग लाग्यो भनेर त पहिला त्यसलाई चाहिँ आइडेन्टिफिकेसन गर्नु पर्यो। समस्या के हो त जट हामीहरूको, तपाईँको जस्तै मानिलिनुहोस् असक्षम नेताहरू हुन् कि जसलाई जानकारी नै छैन राष्ट्र कसरी चलाउने, त्यसको नलेजै छैन भनेदेखि केएमएस भन्छ, नलेज म्यानेजमेन्ट सिस्टम, र उसले कसरी त्यसलाई दिन्छ, उसलाई स्वोट एनालाइसिस के हो, कम्पिटिटिभ एनालाइसिस के हो, जिडिपी के हो, एनडिपी के हो, यो चिजहरू जस्तै मार्केट कसरी जान्छ, ओपन मार्केट भनेको के हो, ओपन ट्रेड, यो कुरा थाहै छैन। त्यस कारणले त्यसलाई अब हामी चिरफार गर्नु पर्यो। र अर्को N1 भनेको चाहिँ नि एन भनेको नेपाल र वान भनेको अब सिङ्गो नेपालमा चाहिँ नि के हो त, अब यो सबै बौद्धिक समूह चाहिँ नि हामी तपाईँहरूलाई यो आइस ब्रेक भन्छौँ। आज हामी तपाईँलाई सूचना प्रवाह गर्नलाई मात्र यो प्रेस कन्फरेन्स राखेको। 28 गते त्यस्ता व्यक्तिहरू हामी पहिलो आइस ब्रेक कार्यक्रम गर्छौँ, त्यसपछि राष्ट्रव्यापी यो कार्यक्रमलाई चाहिँ हामी अगाडि बढाउँछौँ। Thank you.
विगतका दिनमा पनि यस्ता कार्यक्रमहरू भएकै हुन्, जस्तै एउटा रवि लामिछानेको the leader भन्ने एउटा कार्यक्रम पनि चलेको हो। मलाई लाग्छ तपाईँहरूको यो कार्यक्रमले विभिन्न क्षेत्रबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त र देशको लागि केही गरौँ र हुटहुटी भएका व्यक्तिहरूलाई एक ठाउँमा ल्याउने जस्तो लाग्छ यो, होइन? कसरी हामी तपाईँहरूलाई विश्वास गर्ने कि कतै रवि लामिछानेको the leader कार्यक्रम जस्तै तुइने त होइन?
अब एकदमै तपाईँले सान्दर्भिक क्वेसन सोधिदिनु भयो, thank you very much. अब यो यस्तो हुन्छ, कस्तो भने हामीसँग अलरेडी एउटा टिम छ, मसँग 292 PhD डक्टरहरू, मसँग एउटा टिम, हामी साथी सहकर्मी समकालीन साथीहरू छन्। र त्यसमाथि हामीहरू कस्तो भने अब एउटा इन्टेलेक्चुअल पिपुलहरूले चाहिँ नि त्यसलाई जेनरलाइज गर्ने र कसरी जाँदा चाहिँ एउटा मार्ग दिशा र मार्गचित्र बन्छ भन्ने कुरामा चाहिँ हामी निरन्तर खट्छौँ। र यसमा जस्तो नि चारवटा स्टेक होल्डर हुनु जरुरी छ। हेर्नुहोस् है, एउटा हामीहरू हुन्छौँ, दोस्रो चाहिँ नि भनेको राष्ट्रको संवाहक भनेको जस्तै अब तपाईँहरू डाक्टर सुरेन्द्र केसीलाई अहिले खालि बोल्दा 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 त उहाँहरूको युट्युबको त एउटा प्याटर्नाइज व्यक्ति बनाइदिइसक्नु भयो होइन, तर नो not again. अब देशमा चाहिँ नि उहाँको विज्ञता के हो त भनेर हामी ल्याउँछौँ। दोस्रो, तेस्रो स्टेक होल्डर भनेको चाहिँ नि अब लुकिरहेका हिडन ट्यालेन्टहरू छन् नि, जस्तो तपाईँहरू पत्रकार मित्रहरू, वकिलहरू, चार्टर एकाउन्टेन्टहरू, उहाँहरूसँग दक्षतै दक्षता छ के, तर उहाँहरूको एक्सपर्टलाई एक्सपर्टाइज भइरहेको छैन, त्यो ल्याउँछौँ। र चौथो भनेको तपाईँहरू मिडिया साथीहरू, हामी बार बार तपाईँहरूलाई अपिल गर्छौँ कि आइदिनुहोस्, भनिदिनुहोस्, समाचार पुऱ्याइदिनुहोस् र हरेक बौद्धिकको घर घरमा तपाईँहरूको यो संवाद पुऱ्याइदिनुहोस् र हामी यसलाई synchronize, energy plus energy synergy हुन्छ। हामी 2 + 2 5 गर्न हिँडेका छौँ। हामीलाई तपाईँहरूको साथ भयो भने अहिलेको दुनियाँमा जस्तै एउटा सानो अलिकति धैर्य गरिदिउँ, कुनै बेला पृथ्वीनारायण शाहले एकीकरण गर्ने बेलामा टोल टोलमा पँधेरामा धारामा ट्रम्पेट भनेको त्यो डम्फु बजाएर लाई एकीकरणको लागि आउनुहोस् आउनुहोस् हामी भनेर महिला पुरुष सबैजना आयो भने जस्तै अहिलेको टाइममा चाहिँ नि हाम्रो लागि ट्रम्पेट भनेको you are the trumpet, you have to support us कि तपाईँहरूले हरेक यो मिडियाका साथीहरूले चाहिँ घर घरमा पुऱ्याइदिनुहोस् हाम्रो यो सूचना र यो प्रविधिलाई। त्यसपछि हामी अवश्य पनि अकम्पलिस गर्न सक्छौँ हाम्रो मिसन, अब्जेक्टिभ र यो भिजनलाई। हस्, thank you very much.